नमस्कार। चुरो कुरोमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा एकदमै विशेष विषय र विशेष व्यक्तिसँग हामी संवाद गर्दैछौँ र त्यो पनि अत्यन्तै संवेदनशील विषयमा। हामीले इतिहासका ठेली पल्टाएर हेर्ने हो भने, पढ्ने हो भने हिजोको हाम्रा पुर्खाले लडेको र पुर्खाले मुलुक जोगाएको इतिहास पढ्दा हामी कसैको पनि उपनिवेश बन्न परेन, कसैको सार्वभौमिकतामा कसैको चाहिँ खलल पार्ने अवस्था हामीले स्वीकार्न सकेनौँ र कसैको हामी उपनिवेश बनेनौँ भन्ने कुरा पढ्छौँ। छिमेकका उत्तर र दक्षिणका दुई विशाल देशहरू कुनै बेला कसैको उपनिवेश बनेका थिए र स्वतन्त्र भएका थिए, हामी सधैँ स्वतन्त्र थियौँ भन्ने कुरा पढ्यौँ। यो भौगोलिक रूपमा यो स्थिति थियो र भूगोलका हिसाबले, यो देशका सीमाका हिसाबले हामीले यो पढ्यौँ। तर आजको दिन बदलिएको छ। आज इन्टरनेटको जमाना छ। आज डिजिटल युगको यो अवस्थामा हामीले जसरी इन्टरनेट चलाइरहेछौँ, हामीले चलाइरहेको इन्टरनेटमा हाम्रो स्पेस के छ, डिजिटल्ली हाम्रो परिचय कहाँ छ, हामी सुरक्षित छौँ कि छैनौँ, हामी सार्वभौम छौँ कि छैनौँ यो साइबर स्पेसमा, यो महत्त्वपूर्ण कुरा छ। हामीले प्राप्त गरेको इन्टरनेट कहाँबाट पाएका छौँ, यो सुरक्षित छ कि छैन, हाम्रा डेटाहरू सुरक्षित छन् कि छैनन् र यो इन्टरनेटको यो दुनियाँमा, भर्चुअल दुनियाँमा हाम्रो अवस्था के छ। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर, साइबर सेक्युरिटीकै विषयमा केन्द्रित भएर र इन्टरनेटकै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा पूर्व न्यायाधीश समेत रहनुभएका र साइबर सुरक्षा र साइबर अपराधमा नेपालबाट विद्यावारिधि गर्ने पहिलो व्यक्तिका रूपमा परिचय बनाउनुभएका डाक्टर श्रीकृष्ण भट्टराई चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग हामी यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा डाक्टर श्रीकृष्ण भट्टराईलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद रमेशजी, धन्यवाद।
अब डाक्टर साहबसँग पहिला पनि मैले एकपटक यस्तै अन्तरङ्ग कुराकानी गर्ने अवसर पाएको थिएँ, फेरि अर्को पटक यो सौभाग्य जुरेको छ।
हजुर हजुर
डाक्टर साहब, यहाँको समय पाएर म निकै खुसी छु।
हजुर
आज म साइबर सेक्युरिटी, साइबर सुरक्षा र साइबर स्पेसमा हाम्रो सार्वभौमिकताका बारेमा केन्द्रित भएर संवाद गर्ने जमर्को गरेको छु।
हजुर, thank you. हजुर हजुर
यहाँको विषय पनि त्यही भए हुनाले अब सामान्य कुराबाट नै सुरुवात गरौँ।
हजुर।
डाक्टर साहब, इन्टरनेट हामीले अहिले प्रयोग गरिरहेछौँ, घरमा बसेर मोबाइल चलाउँछौँ, ल्यापटप चलाउँछौँ, डेस्कटप चलाउँछौँ। हामी इन्टरनेट छ छैन, स्लो अथवा फास्ट यी कुरा मात्रै गर्छौँ, खासमा त्यो बुझेका हुँदैनौँ। इन्टरनेट भनेको चाहिँ यसको परिभाषा ठ्याक्क सामान्य मान्छेले नै बुझ्ने गरी भन्नुपर्दा इन्टरनेट भनेको चाहिँ के हो डाक्टर साहब? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। अब सबभन्दा पहिला के हुन्छ भने यो इन्टरनेट भनेको दुईटा शब्दहरू, एउटा इन्टरकनेक्सन, अर्को नेटवर्क, दुईटा शब्दहरू मिलेर अब इन्टरकनेक्सनको इन्टर र नेटवर्कको नेट मिलेर इन्टरनेट भनेको छ। भनेको हाम्रो चाहिँ डिजिटल वर्ल्ड, हामीले अहिले हामीसँग दुईटा खालका चाहिँ संसार छन्। हामीले एउटा भौतिक संसार छ, एउटा डिजिटल वर्ल्ड छ, हाम्रो भर्चुअल वर्ल्ड छ। हामीले के गर्छौँ भने अब डेटाहरू हामीसँग सबैभन्दा भर्चुअल वर्ल्डको सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको हाम्रो के हो भने डेटाहरू हो। डेटा भनेका कस्तो हुन्छ भने हाम्रा नितान्त गोप्य र हाम्रा जस्तो नाम, जन्ममिति, हाम्रो जम्मै अरू अरू हाम्रो फाइनेन्सियल इन्फर्मेसनहरू, हाम्रा नेटवर्थहरू, अनि हाम्रा चाहिँ हेल्थका डेटाहरू हुन्छन्, हाम्रा अरू जस्तै पोलिटिकल डेटाहरू हुन्छन्। ती डेटाहरूलाई चाहिँ वा अरू अरू कुनै डेटाहरू जुन पब्लिक डेटा हुन्छन्, निजी डेटा हुन्छन्, सिक्रेट डेटा हुन्छन् होइन, ती डेटाहरूलाई चाहिँ के गरिएको हुन्छ भने डेटा सेन्टरहरूमा स्टोर गरिएको हुन्छ। अनि त्यसपछि अब के गरे हुन्छ भने यो डेटा सेन्टरहरू चाहिँ संसारभरि चाहिँ विभिन्न देशहरूको आफ्आफ्नै डेटा सेन्टरहरू हुन्छन्, जस्तो अमेरिका, बेलायत, अस्ट्रेलिया, युरोपका आफ्आफ्नै डेटा सेन्टरहरू हुन्छन्। अब हामीलाई सूचना त युरोपको सूचना चाहिन्छ, हामीलाई अमेरिकाको सूचना चाहिन्छ, हामीलाई चाइनाको सूचना चाहिन्छ। ती चाहिएपछि ती सूचनाहरू ती डेटा सेन्टरहरूले के गरेका हुन्छन् भने एक अर्कामा चाहिँ एक्सचेन्ज गरेका हुन्छन्। किनभने चाइनामा भएको डेटा सेन्टरको सूचना अमेरिकामा चाहियो, अमेरिकामा भएको त्यसमा फिल्ट्रेसन हुन्छ, कति दिने कति नदिने, कति सिक्रेट भन्ने हुन्छ। चाहियो भनिसकेपछि पब्लिक डेटाहरू हामीले राखिएको हुन्छ। ती डेटाहरू चाहिँ हामी युजरसम्म, हामी त युजर भयौँ, हामी एन्ड युजर भन्छौँ, हामी उपभोक्ता हुन्छौँ। अनि हामीले के को माध्यमबाट प्रयोग गर्छौँ भन्दा हामीले एउटा डिजिटल डिभाइस हुन्छ हामीसँग, कम्प्युटिङ डिभाइस हुन्छ हामीसँग ल्यापटप होला, हामीसँग डेस्कटप होला, हामीसँग स्मार्टफोनहरू होला वा डिजिटल स्क्रिन हुन्छ हामीसँग। त्यो डिजिटल स्क्रिनमा चाहिँ के हुनु पर्यो त, इन्टरनेट डिजिटल स्क्रिनमा के गर्यो, नेटवर्क कनेक्ट हुनु पर्यो। मसँग भएको डिजिटल स्क्रिनले अस्ट्रेलियामा भएको अर्को कुनै उपभोक्ताको एन्ड युजरको डिजिटल स्क्रिनसँग चाहिँ कनेक्ट हुनु पर्यो, अमेरिकामा भएकोसँग कनेक्ट हुनु पर्यो। त्यो कनेक्ट गर्ने माध्यम भनेको के हो भने हामीसँग इन्टरनेट हो।
है। अब त्यो इन्टरनेट हामीसँग कसरी फ्लो हुन्छ भने इन्टरनेट हामीसँग दुई तरिकाले फ्लो हुन्छ इन्टरनेट है। दुई तरिकाले अहिलेसम्म चाहिँ हामी संसारभरि दुई तरिकाले इन्टरनेटको हाम्रो फ्लो हुन्छ, डेटाहरू चाहिँ ट्रान्समिट हुन्छ भनौँ, ट्रान्समिट यसको भाषा प्रयोग गर्दा। जस्तो एउटा चाहिँ सेटेलाइट मार्फत हुन्छ। सेटेलाइट चाहिँ हामी स्पेस अन्तरिक्षबाट हामी सेटेलाइटबाट हामीले चाहिँ त्यो डेटाहरू चाहिँ हामी के गर्छौँ भने सिग्नलहरू प्राप्त गर्छौँ।
हजुर
अनि अर्को चाहिँ के हुन्छ भने यो डेटा ट्रान्समिसन चाहिँ जमिन मुनि बिछाइएको optical fibre network जमिन मुनि बिछाइएको हुन्छ। यो चाहिँ कति हुन्छ भने 35,000 किलोमिटरभन्दा टाढा चाहिँ दूरी भएको सेटेलाइटबाट एउटा आउँछ। यो अर्को चाहिँ के हुन्छ भने अप्टिकल फाइबरबाट समुद्रबाट जमिन मुनिबाट बिछ्याएर ल्याएको हुन्छ। त्यो चाहिँ के गरेर हुन्छ, ठुला ठुला चाहिँ यो कम्पनीहरू, यो इन्टरनेटका कम्पनीहरू जसलाई चाहिँ हामी टियर 1 कम्पनी भन्छौँ, ती कम्पनीहरूले के गरेका हुन्छ भने केबल बिछ्याएर प्रत्येक देशको समुद्रको त्यो समुद्री चाहिँ किनारा हुन्छ नि प्रत्येक देशको, त्यो किनारासम्म ल्याएर त्यहाँ छोडेका हुन्छन्।
हजुर।
त्यो फ्री एक्सेस हुन्छ, त्यसमा
फ्री एक्सेस भनेको त्यो निःशुल्कै पाइन्छ?
निःशुल्क पाइन्छ, निःशुल्क ल्याएर जोडेका हुन्छन् र त्यसरी अरू ती विभिन्न देशले आफ्ना चाहिँ टियर 1 प्रोजेक्टहरू हुन्छन्। जस्तो बेलायतको हुन्छ, चाइनाको हुन्छ, रसियाको हुन्छ भने अनि तिनीहरू एउटा टियर 1 प्रोजेक्टबाट अर्कोसँग जोडिनु पऱ्यो, उनीहरू फ्री हुन्छन्। अनि त्यसपछि त्यसबाट फेरि सेकेन्डरी रूपमा अर्कोले के गर्छ भने चाहिँ एउटा कुनै देशसँग ल्याइदिएला, त्यो टियर 2 प्रोजेक्ट हुन्छ। टियर 1सँग जोडेर ल्याउने बिचका हामी जस्तो तपाईँलाई भन्दा कृषिको उत्पादक एउटा हुन्छन् होइन, होलसेलर एउटा हुन्छ, रिटेलर एउटा हुन्छ नि, यहाँ पनि त्यही प्रिन्सिपल लागु हुन्छ। मैले यहाँलाई सिम्पल भाषामा बुझाउन खोज्दाखेरि। अनि त्यसो गर्दा अब जस्तो अब त्यो चाहिँ हाम्रो सबमरिन केबलबाट बिछाइएको केबलको कुरा गरेँ मैले। अनि अर्को चाहिँ के हुन्छ, सेटेलाइट मार्फत। सेटेलाइट मार्फत चाहिँ आउँदाखेरि के गर्नुहुन्छ भने त्यो डेटा सेन्टर चाहिँ अब जस्तो हजारौँ माइल टाढा हाम्रो डेटा सेन्टर हुन्छ, ती सिग्नलहरू चाहिँ हामीले एन्टेनाको माध्यमबाट सेटेलाइट, जस्तो डेटा सेन्टरको माथि चाहिँ के गरेको हुन्छ, एन्टेना राखेको हुन्छ, एन्टेनाले सिग्नल ट्रान्समिट गर्छ, सिग्नल थ्रो गर्छ, फ्याल्छ।
जस्तो टेलिभिजन हामी हेर्छौँ नि त्यही तरिकाले
त्यो चाहिँ माथि आकाशमा भएको एन्टेनाले के गर्छ भने त्यो एन्टेनाले रिसिभ गर्छ। अनि त्यो डेटालाई सिग्नललाई फेरि के गरिदिन्छ, हाम्रो अर्थ स्टेसन हुन्छ हामीसँग हाम्रो जमिनमा, अनि त्यसमा लिएर आएर फालिदिन्छ। अनि हामीले त्यसलाई रिसिभ गर्छौँ र फेरि त्यसबाट चाहिँ हामीले के गर्छौँ, फेरि तारै जोडेर हामीले राउटरमा जोडेर हामीले लैजान्छौँ।
राउटरबाट चाहिँ
अब सेटेलाइटले सिग्नलहरूलाई चाहिँ जमिनमा रहेको जियो स्टेसन भन्छ क्या, हाम्रो जियो स्टेसनमा ल्याएर त्यसलाई ट्रान्समिट गरिदिन्छ र त्यहाँ हाम्रो रिसिभिङ एन्टेना हुन्छ होइन, एउटा ट्रान्समिटिङ एन्टेना हुन्छ, एउटा रिसिभिङ एन्टेना हुन्छ। अब यो कस्तो हुन्छ भने सेटेलाइट चाहिँ हाम्रो जुन भूमध्य रेखा भन्छौँ नि हामीले, यो 22,000 माइल टाढा माथि अवस्थित हुन्छ क्या, लगभग त्यो टेन्टेटिभ होइन। बाट डाटा सिग्नलहरू हामीसँग आइपुग्नलाई कहिले चाहिँ यसबाट चाहिँ 22,000 भनेपछि 44,000 चाहिँ माइल दूरी यात्रा गर्नुपर्छ। भन्नाको मतलब तपाईँको डेटा सेन्टरबाट त्यहाँ जानलाई 22,000, अनि त्यहाँबाट फेरि हाम्रो जियो स्टेसनमा आउनलाई 22,000, 44,000को दूरी तय गर्नुपर्छ। अनि यसमा त के हुन्छ भने सिग्नल रिसिभ गर्न चाहिँ के हुन्छ, त्यसले चाहिँ टाइम लिन्छ क्या, स्पिड कम लिन्छ, जस्तो स्पिड बढी लिन्छ, टाइम बढी लिन्छ क्या। सरी मैले भन्न खोजेको त्यो 22,000 किलोमिटर माथि माइल माथि जाने र 22,000 माइल तल आउँदाखेरि के हुन्छ भने त्यसले चाहिँ टाइम अलिक स्लो हुन्छ क्या, थोरै स्लो हुन्छ। त्यसको तुलनामा चाहिँ हाम्रो सबमरिन केबलबाट आएको डेटाहरू चाहिँ एकदम फास्ट हुन्छ।
हामी कहाँ आइरहेको अहिले के हो?
अहिले हामीसँग आएको चाहिँ सेटेलाइटबाट हामीले ल्याउन सकेका छैनौँ। हामीले आएको चाहिँ सबमरिन केबलबाट, अप्टिकल फाइबरबाट आएको, तल जमिन मुनिबाट आएको डेटाहरू हामीसँग आएको छ अहिले चाहिँ आउँदाखेरि चाहिँ।
जस्तो यो आउने बाटोलाई चाहिँ हामी ब्यान्डविथ भन्छौँ होइन, इन्टरनेट। अब यो अघि हामीले अनौपचारिक रूपमा कुराकानी पनि गरेका थियौँ कि गाडी हिँड्ने सडक र इन्टरनेट हिँड्ने बाटो उस्तै हो। अब यो इन्टरनेट हिँड्ने बाटोलाई हामीले ब्यान्डविथ भन्यौँ, गाडी हिँड्ने चाहिँ सडक भन्यौँ। यो ठ्याक्कै ब्यान्डविथ मार्फत हो हामी कहाँ आउने?
म तपाईँलाई यसको अलिकति कसरी आउँछ भनेर अलिकति बताइदिन्छु है म तपाईँलाई।
हस्
अब जस्तो के हुन्छ नि, डेटा सेन्टरहरूबाट के हुन्छ भने सोलिड स्टेट डिभाइस भनिन्छ कि हामी SSD भन्छौँ। त्यसमा डाटाहरू के हुन्छ भने त्यो SSDमा भण्डारी डाटाहरू स्टोर हुन्छन् होइन। त्यो भइसकेपछि के हुन्छ भने त्यसमा चाहिँ अप्टिकल फाइबरमा लगेर त्यो त्यहाँबाट त्यो जोडिएको हुन्छ। अनि जोडिसकेपछि अब त्यो जस्तो हाम्रो सेलुलर डाटा हुन्छ, सेलुलर डाटाहरूमा चाहिँ वाइफाईको राउटरको माध्यमबाट हामी फोन डिभाइससम्म अनि हाम्रो नेटवर्कमा जोडिन्छन् हामी। त्यसरी जोडिँदा के हुन्छ भने यस्तो यसले चाहिँ के हुन्छ भने इन्टरनल मेमोरी र सर्भरले के गरेछ, त्यसले शक्तिशाली कम्प्युटर काम गर्छ, त्यहाँभित्र भएको जुन डेटा सेन्टरमा त्यो SSDमा भएकोले गर्छ। अनि त्यसमा चाहिँ के गर्छ, त्यसले इन युजरसम्म पुर्याउँछ। जस्तो त्यसमा पुर्याउने बेलामा बिचमा के हुन्छ भने जस्तो मैले भने यहाँलाई टियर 1 प्रोजेक्टदेखि अब यो चाहिँ यो नेसनल चाहिँ सर्भिस प्रोभाइडर र अनि इन्टरनेट सर्भिस प्रोभाइडरहरू हुन्छन् होइन, तिनीहरूको माध्यमबाट हामी ग्राहक बन्छौँ। ग्राहक बनेपछि हाम्रा जुन चाहिँ टेलिकम, नेपाल टेलिकमहरू अनि अरू कुनै कम्पनीहरूले हामीलाई लिएर आएर घरसम्म जोडिदिन्छन्। अनि हाम्रो चाहिँ जस्तो इन्टरनेट कनेक्टेड हरेक उपकरणमा के हुन्छ भने यसलाई छुट्टै हाम्रो IP address बनाउँछ, त्यो एड्रेसमा यिनीहरूले पठाइदिन्छ। अनि त्यसपछि यसबाट गर्दाखेरि के हुन्छ भने ती चाहिँ सम्बन्धित चाहिँ स्टोर गरिएका त्यो डेटा सेन्टरमा स्टोर गरेका डेटाहरू चाहिँ हाम्रो डिभाइसमा त्यसरी चाहिँ हामीसँग आइपुग्छन् है।
हामी कहाँ आइपुग्छौँ?
आइसकेपछि अब यसमा के गर्छ भने हामीले के गर्छौँ भने त्यो कुनै चाहिँ हामीलाई कुनै सूचना चाहियो, अब तपाईँले गुगल गर्नुहुन्छ, कुनै चिज खोज्नुहुन्छ भने तपाईँले के गर्नुहुन्छ भने तपाईँले आइपी एड्रेस, त्यसको आइपी एड्रेस त तपाईँले चाहिँ त्यो पाउनुहुन्न, त्यसको त डिजिटमा हुन्छ, त्यसको त अङ्कमा हुन्छ होइन। अङ्कमा भइसक्यो नपाइसक्यो तपाईँले youtube.com भने त्यसलाई चाहिँ के गर्नुहुन्छ उनीहरूले चाहिँ भने वर्डमा त्यसलाई चाहिँ डोमेन नेम बनाइदिएको हुन्छ क्या, डोमेन नेम। अनि तपाईँ youtube.com भनेर तपाईँ उ गर्नुभयो, गुगल गर्नुभयो, खोज्नुभयो भने अनि तपाईँ युट्युबको चाहिँ के गर्छ भने यो डोमेन नेम, यो डिएनएस सर्भरले चाहिँ के गर्छ भने यसलाई चाहिँ के गर्छ भने youtube.com को आइपी एड्रेस तपाईँलाई खोलिदिन्छ होइन। खोलिदिइसकेपछि त्यसबाट त्यो ब्राउजरले त्यस्तो त्यो youtube.com को त्यो सर्भरसँग पत्ता लगाउनलाई उसले चाहिँ यो डिएनएस सर्भरलाई उसले रिक्वेस्ट गर्छ, तपाईँले पठाएकोलाई यो मेरो युजरले यो खोज्यो, youtube.com को यो खोज्यो, त्योसँग मलाई कनेक्ट गर भन्छ त्यसले होइन। भनिसकेपछि त्यो ब्राउजरले त्यो डाटा सेन्टरको जुन सर्भर हुन्छ, डेटा सेन्टरमा सर्भर जोडिएको हुन्छ, त्यो सर्भरलाई त्यसले रिक्वेस्ट पठाउँछ। रिक्वेस्ट पैसा पठाइसकेपछि त्यसले चाहिँ डिजिटल फर्मेटमा चाहिँ के हुन्छ भने अप्टिकल फाइबर केबलको माध्यमबाट चाहिँ एउटा यो चाहिँ लाइट पल्स हुन्छ क्या, एउटा प्रकाशको लाइट पल्स सानो सानो पल्स बनाएर डेटाहरू ट्रान्सफर गरिदिन्छ। त्यो त त्यो ठुलो हाम्रो पानी जस्तो त्यो त्यसरी आउने कुरा भएन, लाइट पल्स जस्तो बनाएर सानसानो उसमा चाहिँ डाटाहरू गरिदिन्छ। र त्यो लाइट पल्सहरू चाहिँ के गर्छ भने त्यो आउँदाखेरि समुद्रमुनि बिछ्याएको त्यो केबलको जुन त्यो जुन हामीले सबमरिन केबल भन्छौँ, त्यो केबलबाटको माध्यमबाट आउँछ। अनि आइसकेपछि त्यसले चाहिँ के गर्छ भने लाइट सिग्नल्सलाई चाहिँ इलेक्ट्रोनिक सिग्नलमा परिवर्तन गरिदिन्छ त्यसले है। पहिला लाइट सिग्नल्सको माध्यमबाट आउँछ, त्यसलाई इलेक्ट्रोनिक सिग्नल अलिकति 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 टेक्निकल अलिकति असजिलो छ। त्यसो गर्दा इलेक्ट्रोनिक सिग्नलले फेरि के गर्छ भने हामीसँग जोडिएका, हामीले इथरनेट केबल भन्छौँ, हाम्रो कम्प्युटरसँग जोडिएका हुन्छन् नि, हाम्रो घरमा तपाईँले वाइफाई ल्याउने बेलामा भए पनि तपाईँले राउटर ल्याउनुहुन्छ अनि त्यो तार जोडेर तपाईँको डिभाइसमा त तार जोडिएको हुन्छ नि त, त्यहाँ चाहिँ त्यो एन्टेनालाई रिसिभ गरे पनि तपाईँको घरमा त ल्याएर तार जोडेको हुन्छ, तपाईँले घरमा जोडेको इन्टरनेटमा पनि तपाईँको बाहिर पोलबाट ल्याएर तपाईँलाई जोडेको हुन्छ, उनीहरूको एउटा एन्टेनाबाट रिसिभ गरेको हुन्छ अनि जोडेको हुन्छ।
हजुर,
त्यो जोडिसकेपछि त्यो चाहिँ केबल चाहिँ फोन टावरमा जोडेका हुन्छन्। अनि त्यसपछि यसले विद्युतीय सङ्केतहरू हुन्छ, त्यसबाट आएको इलेक्ट्रोनिक सिग्नलहरू इलेक्ट्रोम्याग्नेटिक वेभबाट हाम्रो सेलुलर फोन र कम्प्युटर डिभाइसमा हाम्रो प्रवेश गर्छन्। प्रवेश गरिसकेपछि अनि त्यसबाट चाहिँ के गर्छ भने हामीले चाहिँ त्यसलाई चाहिँ इन्टरनेटको त्यो डेटाहरू हामीले पढ्न पाउँछौँ। यसरी इन्टरनेट चाहिँ हाम्रो सर्कुलेट हुन्छ।
यो तरिकाले हामी कहाँ इन्टरनेट आयो होइन।
हो हो,
अब यहाँले भने जस्तो सबमरिनबाट हामीले त्यो प्राप्त गरेका छौँ, सेटेलाइटबाट हामीले प्राप्त गर्न सकेका छैनौँ, नेपालले सकेका छैन, त्यो हामी कुरा गरौँला।
अहिलेसम्म सकेका छैन, नेपालले सकेका छैन, नेपालले सकेका छैन।
अब यसरी आएको इन्टरनेट हामी कहाँ कहिले स्लो हुन्छ, कहिले फास्ट हुन्छ। अब हामीले थोरै ल्याएको हो कि हाम्रा अब जस्तो आइएसपीहरू छन् जसले इन्टरनेट हामीलाई प्रोभाइड गरिरहेछन् तिनीहरूले थोरै ल्याएको हो कि नेपाल टेलिकमले थोरै ल्याएको हो कि हामीले किन्दाखेरि यति किनेको छौँ, यति एमबिपिएस हामीले नेट पाएको छौँ भन्छौँ, हेर्दा कहिले पनि त्यो हुँदैन। किन स्लो र फास्ट हुन्छ त हामी कहाँ नेट?
अब अहिले तपाईँलाई कुरा गर्दा हामीले ब्यान्डविथ किन्दाखेरि मसँग यो अहिले हामीसँग एउटा ब्यान्डविथ भनेको यसको जुन चाहिँ इन्टरनेटको हामीसँग जुन शक्ति हुन्छ, कति पावरफुल हामीले इन्टरनेट लिएको भन्ने हुन्छ नि।
पहिला यो ब्यान्डविथ भन्ने पनि बुझाइदियौँ हामीले दर्शकलाई।
जस्तो चाहिँ इन्टरनेट चाहिँ त्यसको क्यापासिटी कति चाहिँ बढी क्यापासिटीको हामीले चाहिँ कति पावरफुल हामीले चाहिँ त्यसको इन्टरनेटको चाहिँ जुन इन्टरनेटको जुन फ्लो हुन्छ नि हामीले त्यो किन्न सकेका छौँ। त्यसको आधारमा ब्यान्डविथ भनेको त्यसको मात्रा हो क्या, त्यसको हामीले किन्ने जस्तो हाम्रो पैसालाई युनिटमा रुपियाँ हजार यस्तो भन्छौँ नि हामी, त्यसको इन्टरनेटको चाहिँ हाम्रो चाहिँ मेन चाहिँ हामीलाई जुन हामीले किन्ने जुन इन्टरनेट हामीले यहाँ सर्भिस दिन्छौँ त्यो दिँदा डेटा फ्लो हुने चाहिँ मात्रा हो त्यो भनेको ब्यान्डविथ भनेको। अब त्यो ब्यान्डविथ चाहिँ कस्तो हुन्छ भने यो जिबिपिएसमा हेर्दाखेरि जस्तो एक्जाम्पल अब यो 20 सम्म 22 सम्मको डेटा हेर्ने बेलामा जस्तो अहिले हामीलाई समस्या के बनाएको छ, हाम्रो दूरसञ्चार प्राधिकरण छ, नेपाल दूरसञ्चार प्राधिकरण, अनि त्यसले पनि त्यहाँ के राख्दैन भने हामीले अहिले आइएसपीहरूले डाइरेक्ट हामीले इन्डियन कम्पनीहरूसँग हामीले जस्तो अब चाहिँ एयरटेल इन्डियासँग 70% इन्टरनेट किन्छौँ, टाटासँग 20% किन्छौँ गरेर 90% हुन्छ, बाँकी चाहिँ कोरिया र हङकङको सँगै थोरै हामीले किने हुन्छौँ। त्यो किन्दा कुनसँग कति किन्यो र कति क्यापासिटीको किन्यो भनेर न त ती आइएसपीहरूले आफूले टोटल किनेको जस्तो तपाईँको वर्थको भ्यालु जस्तो हो क्या, तपाईँलाई ब्यान्डविथ भन्नुभयो नि, तपाईँले मिलिनियर कति अरब डलर भएपछि मिलिनियर हुन्छ भने जस्तो युनिट हो क्या, उसको त्यो क्यापासिटी हो। कसलाई कति धनी भन्दा मैले तपाईँलाई अहिले बुझाउन खोजेँ भने जस्तै अब ब्यान्डविथ हामीले कति किन्यो त भन्दाखेरि त्यो टियर 1 कम्पनीबाट हामीले ब्यान्डविथ कति किन्यो भन्दा त्यो भन्दैन। र अहिले कति के भएको छ भने यो हाम्रो उपभोक्ताहरू छ नि हामी, तपाईँ कुनै एउटा चाहिँ आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडरको इन्टरनेट लिनुहुन्छ भने तपाईँ जस्ता ग्राहक त उसले हजारौँ ग्राहक बनाएको होला, हजारौँ ग्राहकलाई 50 kbps, 100 kbps, 500 kbps, 1000 kbps को दरले चाहिँ बेचेको होला नि त। त्यो बेच्दाखेरि उसले कति किनेको छ, किनेको भन्दा उसले बढी बेचिदिन्छ। किन बेचिदिन्छ भने
किनेको भन्दा बढी कसरी बेच्न सक्छ त डाक्टर साहब?
कसरी बेच्छ भने जस्तो उसको जस्तो एक्जाम्पल अब एउटा जस्तो हामीले के गर्यौँ भने हाम्रो जस्तो सपोज म तपाईँलाई उदाहरण दिइदिन्छु। हाम्रो जस्तो अब एउटा यो 2020मा हेर्दाखेरि जस्तो वर्ल्ड लिङ्कले जुलाई 2021सम्म वर्ल्ड लिङ्कले चाहिँ के गरेको रहेछ भने 270 चाहिँ GBPS इन्टरनेट किनेको रहेछ कि 270 GBPS इन्टरनेट 2021मा किनेको रहेछ। मलाई यो एउटा अथेन्टिक डेटा मैले यहाँलाई भने। अनि त्यो किन्दाखेरि अब उसले त हजारौँ ग्राहक छन् होला, उसका त हजारौँ ग्राहकलाई उसले के भन्छ, मसँग यति क्यापासिटी छ भन्दैन उसले, यति तँलाई यति दिन्छु भन्छ, जति किन्ने आउँछ उसले त्यति बेच्छ, उसले आफ्नो क्यापासिटी भन्दैन।
तँलाई यति दिन्छु भन्छ।
अनि त्यसपछि किन्ने ग्राहकले के गर्छ भने इन्टरनेटमा त सधैँ 24 घन्टा त्यही स्पिडमा त हामी झुन्डिएर बस्दैनौँ, हामीले त डाउनलोड गर्दाखेरि अपलोड गर्दाखेरि त्यसको क्यापासिटी बढी हुन्छ नि त। सामान्य यो जस्तो फेसबुकहरू अथवा सामान्य चाहिँ पेजहरू हामीले सर्च गर्दाखेरि त त्यो त थोरै हुन्छ। अनि जब हामीलाई ठुल्ठुला डेटाहरू अपलोड, तपाईँले अब युट्युबमा भिडियो अपलोड गर्नु पऱ्यो भने टाइम लिन्छ नि त, तपाईँ डाउनलोड गर्नु पनि टाइम लिन्छ। हो, त्यतिखेर तपाईँलाई ब्यान्डविथको महत्त्व थाहा हुन्छ, त्यतिखेर कति क्यापासिटी छ भन्ने थाहा हुन्छ। तपाईँले सामान्य यो फेसबुकहरू सोसियल मिडिया हेर्नु त सर खुलिरहेको हुन्छ, त्यो पनि टाइम हेरेर हुन्छ।
हो, डाउनलोड र अपलोड गर्दा थाहा हुन्छ। यो चाहिँ
हो, त्यो त्यसलाई चाहिँ डाउन स्ट्रिम र अप स्ट्रिम भन्छौँ हामी। अनि पिक आवरको बेला भन्ने हुन्छ, फेरि त्यो ट्राफिक हुन्छ होइन। पिक आवरको बेला जस्तो बाटोको ट्राफिक पनि त एउटा 10 बजेको बेलामा अफिस टाइममा हाई हुन्छ भने 10 र 5को बेलामा भने आएपछि स्लो हुन्छ।
अफिस टाइममा त छिर्नै सकिँदैन।
त्यस्तै उनीहरूले के गर्दै हुन्छ भने चलाकी के गरे हुन्छ भने अनि मान्छेले के गरे हुन्छ भने पिक आवरमा चलायो भने उनीहरूको स्लो हुन्छ, बिस्तारै कुर्छ, अनि अरू युजरले छोड्दै गएपछि त्यो फ्लो यता आउँछ होइन। अनि उनीहरूले चाहिँ त्यसरी बेच्या हुन्छ। त्यसरी बेच्न पनि वास्तवमा पाइँदैन। विदेशतिर हो भने अब मसँग यति यति स्ट्रेन्थको, तपाईँले कुनै पनि आइएसपीले मसँग यति ब्यान्डविथको इन्टरनेट छ भनेर भनेको सुन्नु भएको छ भन्दै भन्दैन।
अनि सरकारले के हेरेर बस्छ त?
हो, सरकारको
तिमीहरूले ट्रान्सपरेन्ट हौ, पारदर्शी हौ, तिमीहरूले ल्याएको कुरा यति छ, दिएको कुरा यति छ भनेर किन भन्दैन?
यति बेच्छ, तिम्रो हैसियत यति हो, क्यापासिटी यति बेच्छ भन्दैन।
हो, किन भन्दिनँ?
अब तपाईँको दूरसञ्चार प्राधिकरणलाई यो थाहा छ, दूरसञ्चार प्राधिकरणसँग त उनीहरूले अनुमति ल्याएको हुन्छ नि त किन्नको लागि त।
हजुर, कति कति उनीहरूले किनेका छन् भन्ने थाहा छ।
दूरसञ्चार प्राधिकरणले जस्तो सुबिसुले कति ल्याएछ, होल्डिङले कति ल्याएछ, नेपाल टेलिकमले कति ल्याएछ, मर्केन्टाइलले कति ल्याएछ, एनसेलले कति ल्याएछ डेटा, यसले कति किनेको छ, यसको क्यापासिटी के हो भनेर उसले पनि सार्वजनिक गर्दैन यो उपभोक्ताहरूलाई।
त्यो मिले मात्र हो त्यहाँनिर
मलाई त्यो भन्न सकिनँ मैले, तर त्यो गर्नुपर्छ। अब त्यो उहाँहरूको बिचको के हो त्यो मलाई थाहा छैन। यो कुरा गोप्य राख्नुपर्ने कुरा होइन। किन होइन भने तपाईँले कुनै आइएसपीसँग इन्टरनेटको सर्टेन स्पिड किन्नुहुन्छ भने त्योसँग कति स्पिड क्यापासिटी छ भनेर जान्न पाउनु पऱ्यो नि तपाईँले। जस्तो तपाईँले कसैसँग लेनदेन कारोबार गर्नुहुन्छ फाइनेन्सियल भने तपाईँको पैसा तिर्न सक्ने वा तपाईँलाई गर्न सक्ने वेल्थको स्ट्रेन्थ छ कि छैन, त्योसँग धनी छ कि छैन भनेर तपाईँले बुझ्नुहुन्छ होला नि त क्यापासिटी।
भने नेपाली जनताहरू इन्टरनेटमा ठगिराखेका छन् भन्ने कुरा यो प्रश्न
हो, कारण एउटा त्यो पनि हो। किनभने म एउटा यही कार्यक्रम मार्फत पनि अनुरोध गर्छु नेपाल दूरसञ्चार प्राधिकरणलाई र सम्बन्धित आइएसपीहरूलाई, उहाँहरूले कति क्यापासिटीको इन्टरनेट आफूले किन्नु भएको छ, उहाँहरूको क्यापासिटी कति हो र उहाँहरूले कति बेचिरहनु भएको छ त्यो प्रश्न हुनु पर्यो।
त्यो प्रश्न हुनु पर्यो
बेच्दाखेरि कति बाँकी छ। जस्तो चाहिँ तपाईँको एउटा कसैले रियल्टरले जग्गा बेच्दा पनि मसँग यति रोपनी जग्गा छ, यति रोपनी मध्ये यति बिक्री भयो, यति बाँकी बिक्रीमा छ भन्छ भन्दैन।
भन्छ।
तर आइएसपीहरू कहिले भन्दैनन्, उनीहरूको क्यापासिटी कति हो नै भन्दैन, जति ग्राहक आए पनि उनीहरूले हुन्छ भनेर सेल गर्छन्।
त्यो भन्यो भने के फरक पर्छ डाक्टर साहब?
त्यो भन्यो भने उनीहरूको क्यापासिटी त अलरेडी आफूले किनेको ब्यान्डविथभन्दा त बढी उनीहरूले बेचिसकेका छन् भने त ग्राहक आउँदैन नि त, अनि ग्राहकलाई ठगिएको थाहा हुन्छ।
भने प्रश्न भन्न सक्नु पर्यो हामीले कि इन्टरनेट सर्भिस जसले प्रोभाइड गरिरहेछन् नेपाली जनतालाई ठगिरहेछन्।
म त्यो डाइरेक्टली त जनता के हो भने युजर ठगिएको अवस्था छ।
मैले भने युजर ठगिएको अवस्था छ। अब यो युजर ठगिरहँदा सरकार ठुलो ठुलो हेरेर बसेको अवस्था पनि छ।
अब त्यो चाहिँ कस्तो छ भने हामी सचेत भएनौँ कि हामीसँग त्यो युजरसँग नै हाम्रो इन्टरनेट हामीले त्यो जुन हाम्रो राइट के हो होइन, जस्तो अब टेलिकमको जस्तो टेलिफोनको कुरा गर्नुहुन्छ, बाहिर इन्टरनेटको त्यो भनेको जति ब्यान्डविथ भनेको जति आएन भने बाहिर कम्प्लेन गर्ने भने उसले पैसा फिर्ता गर्नुपर्छ। जस्तो हप्तौँ दिनसम्म 3-4 दिनसम्म इन्टरनेट अवरुद्ध भयो भने हामीले पैसा त तिरिरहेको हुन्छौँ, उनीहरूकै तार कहीँ झरेको हुन्छ, कहीँ
हामी अब यति बेला मेरो अफिसमा इन्टरनेट चलेको छैन, मैले पैसा तिरिरहेको छु त डाक्टर साहब।
तिरिरहनु भएको छ। त्यो तपाईँले युज गरेको, तपाईँले कति युज गर्नु पऱ्यो, कति तपाईँले पैसा तिर्ने भन्ने पनि उनीहरूले रेकर्ड दिँदैन। उनीहरूले ग्राहक बनाउँछन् मासिक, तपाईँले चलाए पनि नचलाए पनि तपाईँले तिर्नुपर्छ,
अनि अर्को कुरा छ नि, जस्तो उसको कहिलेकाहीँ बिग्रिन्छ इन्टरनेट, कहिले 2-4 दिनसम्म अवरुद्ध हुन्छ, तिरिरहेको छु मैले, तर मेरो पैसा तिर्ने एक दिन क्रस भयो भने उसले काटिदिन्छ कि।
त्यो पनि तपाईँले तिरिरहनुपर्छ। हो, काटिदिन्छ। हो, त्यो तपाईँको के हो भने उपभोक्ताको राइट हामी जुन छ नि, हामीले यसमा चाहिँ के हुन्छ भने टर्टको प्रिन्सिपल लागु हुन्छ, यसमा क्षतिपूर्तिको प्रिन्सिपल लागु हुन्छ। यो हेर्ने त दूरसञ्चार प्राधिकरणले हो नि त।
एकपटक आँखा खुलोस् दूरसञ्चार प्राधिकरणको।
दूरसञ्चार प्राधिकरणले पनि त्यो कारवाही गर्नुपर्छ र सम्बन्धित आइएसपीहरूले पनि नचलाएको बेलाको पैसा चाहिँ के हुन्छ तपाईँसँग काट्न हुँदैन र उनीहरूको अवरुद्ध भएको पैसा डिडक्ट गर्नुपर्छ।
अब डाक्टर साहब, यो त इन्टरनेट कसरी आउँछ, इन्टरनेट किन स्लो हुन्छ, किन फास्ट हुन्छ, कसरी हिँड्छ भन्ने कुरा हामीले कुरा गऱ्यौँ। अब यसले हामीलाई मजाको एउटा चाहिँ यस्तो दुनियाँमा प्रवेश गराइदियो कि इन्टरनेटले नेपाली जनता मात्रै होइन, विश्वका जनतालाई डिजिटल युगमा प्रवेश गरायो डाक्टर साहब। यसका राम्रा कुरा मात्रै छन्
इन्टरनेटको यस्तो छ नि त, इन्टरनेटको त एकदमै राम्रै कुरा हुन्, किनभने हामीले त सूचनाहरू संसारबाट हाम्रो एजुकेसनल पर्पसको लागि विद्यार्थीहरूले पढ्नदेखि लिएर होइन, एजुकेसनल पर्पसको लागि हामीलाई ओल्ड हिस्ट्री जान्न जरुरी भयो, हामीलाई ओल्ड जियोग्राफी जान्न जरुरी भयो, हामी ट्राभल गर्छौँ, वेदर जान्न जरुरी भयो, हामीलाई वर्ल्डका धेरै चाहिँ न्यू नयाँ इन्भेन्सनहरू जान्न जरुरी भयो हो, अनलाइन बिजनेस भयो।
इन्टरनेटको। अहिले त अनलाइन बिजनेस पनि भयो होइन।
हामीले एक सेकेन्डमा हामीले त सर्फ गरेर त हामीले त हेर्न सक्छौँ नि, कसैलाई सोध्न जरुरी भएन होइन। त्यो कुरा त हामीलाई त सूचनाहरू हामीलाई धेरैभन्दा धेरै सूचना दिने भन्ने कुरा त इन्टरनेट भनेको त एकदमै बेस्ट, एकदमै राम्रो चिज नै हो। कहिलेकाहीँ कस्तो हुन्छ भने त्यसलाई दुरुपयोग गरेर साइबर क्राइम गर्दाखेरि त्यसले चाहिँ हामीलाई के गर्छ भने नराम्रो अनुभूति पनि दिन्छ र त्यसको लागि हामीलाई फेरि साइबर कानुन, हाम्रो प्रहरी, हामीले अदालत मुद्दा त्यसमा जानुपर्ने हुन्छ। इन्टरनेट त एकदमै राम्रो आविष्कार हो नि।
अब इन्टरनेट राम्रो आविष्कार हो। तपाईँले त साइबर कानुन र साइबर अपराधमै विद्यावारिधि गर्नुभएको छ।
हजुर,
यो चलाउनका लागि कानुन नियमको आवश्यकता पर्छ कि पर्दैन?
अब कस्तो राम्रो कुरा गर्नुभयो। अब अहिले के भएको छ भने इन्टरनेट, जब हामी इन्टरनेटको हामी डिजिटल वर्ल्डमा, हामी डिजिटल डोमेनमा जान्छौँ भने हाम्रो फिजिकल डोमेनमा जस्तो अहिले हामीसँग त कानुनहरू, अब जस्तो फिजिकल डोमेन भनेको चाहिँ हामीले भौतिक रूपमा छुन देख्न सकिने कुनै कुराहरू हामीले गर्छौँ होइन, जस्तो कुनै क्राइम गर्छौँ, भात खान्छौँ, हिँड्छौँ होइन, हामी बाटो काट्छौँ, बडो सडकमा हिँड्दा रातो बत्ती हुन्छ, यो क्रस गऱ्यो भने यति जरिवाना गर्ने भन्ने हुन्छ।
के डिजिटल डोमेन र फिजिकल डोमेन बुझ्नुपर्ने भयो पहिला
त्यो कानुन बनाएको छ नि त, यातायात व्यवस्था ऐन बनाएको छौँ हामीले, कानुन बनाएका छौँ। कसैले हत्या गर्यो, मान्छे मार्यो भने यति कैद गर्ने भन्छौँ, यति जरिवाना गर्ने भन्छौँ।
भने हामी दुईवटा संसारमा छौँ आज।
छौँ। अब हामी डिजिटल वर्ल्डमा त हामी के गर्छौँ भने हामी त डिजिटल पर्दामा हामी हिँड्छौँ, हो कि होइन? हामीले इलेक्ट्रोनिक पर्दाबाट इलेक्ट्रोनिक चाहिँ स्क्रिनमा हामीले त सूचनाहरू पाउँछौँ होइन। त्यो सूचना पाउँदा हामीले के गर्छौँ भने अब अहिले चाहिँ के गर्छौँ, अपराध गर्ने तौर तरिकाहरू पनि चेन्ज भएका छन्। अनि त्यो भइसकेपछि त्यसको दुरुपयोग भयो भने त हामीले त कानुनको दायरामा त ल्याउनु पर्ला। त्यसो ल्याउनको लागि हामीसँग कस्तो भने साइबर सेक्युरिटीको कानुन हामीसँग छैन, साइबर सेक्युरिटी एक्ट छैन अहिले हामीसँग। अनि सबभन्दा ठुलो कुरा डेटा प्रोटेक्सन एक्ट छैन। हामीले हाम्रा डेटाहरू दुरुपयोग भयो कि भएनन्, हाम्रा डेटाहरू कहाँ गएर मिसयुज भएका छन्, हाम्रा डेटाहरू चाहिँ स्टोर गर्ने ठाउँमा कति चाहिँ त्यो सेक्युरिटी लेभल कुन लेभलको हाई लेभलको सेक्युरिटी छ, हाम्रा डेटाहरू चाहिँ कतै अनाधिकृत रूपमा चाहिँ कतै सेल भएका छन् कि भन्ने कुराहरू गर्नको लागि हामीसँग त्यो डेटा त्यो गरियो भने त्यसलाई कारवाही गर्न डेटा प्रोटेक्सन एक्ट हामीसँग छैन। अझ ठुलो कुरा के छ भने यो डेटा यसरी गर्यो र इन्टरनेटमा यसरी अपराध भयो भन्नको लागि त हामीले प्रमाण त परीक्षण गर्नुपर्ने हुन्छ।
हजुर,
त्यो गर्दा डिजिटल एभिडेन्स एक्ट हामीसँग छैन, डिजिटल प्रमाण सम्बन्धी कानुन छैन हामीसँग, इलेक्ट्रोनिक प्रमाण सम्बन्धी हामीसँग कानुन छैन। हामी त्यसलाई त्यो डेटालाई हामीले कसरी परीक्षण गरेर यसले बदमासी गर्यो भनेर पुष्टि गर्ने, जस्तो कसैले मेरो डेटा मिसयुज गर्यो भनेर हामीले मुद्दा हाल्नु पऱ्यो, फाइन। सपोज अब कुनै चाहिँ एजेन्सीसँग तपाईँले बैङ्कसँग के गर्नुभयो भने तपाईँले खाता खोल्नुभयो, खाता खोल्दा तपाईँले आफ्नो नाम भर्नुहुन्छ, त्यहाँ फुल नाम, तपाईँ बाबुबाजेको नाम भर्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँले के गर्नुहुन्छ भने केवाइसी फारम भर्नुहुन्छ नि त, सासु ससुरासम्मको पनि भर्नुपर्ने हुन्छ, सबैको नाम र मिलेसम्म जन्ममितिदेखि तपाईँको एड्रेसदेखि होइन तपाईँको दुनियाँ भर्नुपर्ने हुन्छ। अनि तपाईँको कति पैसा छ भनेर त त्यहीँ खातै खोल्नुहुन्छ हो कि होइन, तपाईँको भएभरको सम्पत्ति त्यहीँ लेख्नु भएको हुन्छ, तपाईँले घरको यो ल्यान्डमार्कको लोकेसन पनि तपाईँले दिनुभएको हुन्छ। भने तपाईँको भएभरको नाङ्गै बनाएर तपाईँले डेटाहरू त त्यहाँ ब्याङ्कलाई दिनुभयो। अब त्यो ब्याङ्कले तपाईँको डेटा विदेशी कम्पनीलाई बेचिदियो भने त्यो ब्याङ्कले तपाईँको यो फलानाको त यति वर्थ छ है, फलानाको त यस्तो यस्तो सूचना छ है भनेर तपाईँलाई अनाधिकृत रूपमा तपाईँलाई विदेशीलाई दिइदियो भने त तपाईँलाई त तपाईँको डेटाहरू त उसले बेचिदियो। अब त्यो उप तपाईँले ब्याङ्कलाई मुद्दा गर्नु पऱ्यो। फर इक्जाम्पल त्यो मुद्दा गर्नको लागि त कानुन चाहिएला, यो बेच्यो भने यति वर्ष कोही यति जरिवाना भन्ने त त्यहाँ कानुनमा लेख्न पर्ला, यसो यसो गर्यो भने यो अपराध हुन्छ त भन्न पर्ला।
त्यो एक्ट छैन,
त्यो भन्ने कानुनै छैन हामीसँग, कानुन नै बनेकै छैन। अनि तपाईँले त्यो डेटा तपाईँले कुनै ब्याङ्कलाई वा कुनै मैले एउटा कम्पनी, मैले उदाहरणलाई ब्याङ्क भने मैले तपाईँसँग होइन, र त्यसको विरुद्ध तपाईँले मुद्दा हाल्नु पऱ्यो भने तपाईँसँग कानुनै छैन, तपाईँले गर्न पाउनुहुन्न, के पनि छैन तपाईँसँग।
न टेक्ने न समाउने।
अनि हामी के गर्छौँ भने प्रविधि हाम्रो धेरै हाई भइसक्यो, हामीले इन्टरनेटको प्रविधि, संसारमा भएको इन्फर्मेसन टेक्नोलोजीको प्रविधि धेरै हाई भयो। अनि अरूले चाहिँ के गरेका हुन्छन् भने उनीहरूसँग डेटा पनि, उनीहरूसँग कानुन पनि छ, उनीहरूको त्यो लेभलको IT एक्सपर्टहरू पनि छन्, त्यो लेभलको साइबर क्राइमको टेक्नोलोजी र ल पढेका न्यायाधीशहरू पनि छन्, त्यो लेभलका अनुसन्धानकर्ताहरू पनि छन्, त्यो लेभलका पुलिसहरू पनि छन्, उनीहरूले गरेका छन्, त्यसलाई ह्यान्डल गरेका छन्। हामीसँग त्यो के पनि छैन। तर प्रविधि हामी त यो अहिले सूचना प्रविधिको जुन युगमा हामी यसमा त हामी यो यथार्थतामा हामी जुन हाम्रो अवस्था सूचना प्रविधि चाहिँ हाम्रो एकदमै अहिले अत्याधुनिक 21st सेन्चुरीमा छ भने हाम्रो लेभल, हाम्रो तयारीको अवस्था, हाम्रो सरकारले हामीले जुन ऐन कानुनको अवस्था, हाम्रा ह्युमन रिसोर्सहरू, म्यान पावरको अवस्था हेर्दा त हामी 18औँ शताब्दीमा छौँ।
हामी कुन युगमा छौँ त आज? सूचना प्रविधिको युगमा त होइन रहेछ नि त हामी। बाफ्रे, यो स्थितिबाट अगाडि गइरहेको छु। जस्तो डाक्टर साहबसँग यो कुरा गरिरहँदा मैले यो प्रसङ्ग कोट्याउनै पर्छ। डाक्टर साहब, मैले हिजो मात्रै राष्ट्रिय परिचय पत्रको विषयमा दुईजना नेपालका इन्जिनियर प्राविधिकहरूसँग संवाद गरेका थिएँ।
हजुर,
उहाँहरूले भन्नुभयो कि केही दिन अगाडि सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्रको विषयमा एउटा आदेश दियो, त्यो आदेश फैसला दियो, त्यो कार्यान्वयन भयो भएन त्यो अर्को पाटो छ, म त्यतातिर जान चाहेन।
फैसला।
यहाँ पूर्व न्यायाधीश भएको हिसाबले सँगै साइबर कानुन र साइबर अपराधमा विद्यावारिधि गरेर सुनमा सुगन्ध पनि छ यो विषय यहाँसँग राखिरहँदा हाम्रो अदालतमा यो चाहिँ प्रविधि जानेका अथवा टेक्नोलोजी जानेका अथवा IT जानेका मान्छेहरूको उपस्थिति नहुँदा त्यहाँ हुने सुनवाई, त्यहाँ हुने आदेश र त्यहाँ हुने फैसलाहरूमाथि नै प्रश्नचिन्ह उठ्ने स्थिति आएको छ भनेर उहाँहरूले भन्नुभयो। त्यो विज्ञताको अभाव छ, हामीले त्यो अनुभव गऱ्यौँ सुनिराख्दाखेरि त्यो अदालतको फैसलाप्रति हाम्रो उच्च सम्मान छ, तर यस्तो त्यहाँ चाहिँ लुप होलहरू देखियो भनेर उहाँहरूले त्यो कुरा उठाउनुभयो। यहाँले के भन्नुहुन्छ त्यसमा?
हजुर, अब बडो इन्ट्रेस्टिङ त्यो इन्टरभ्यू मैले पनि हेरेको थिएँ।
ए हेर्नु भएको छ?
उहाँहरूले बेन्चमा हामी बसिरहेका थियौँ, हामीलाई पनि केही सोध्छ कि बेन्चले भनेर हामीले एक्सपेक्ट पनि गरेका थियौँ, तर हामीलाई त सोध्नेको पनि कुरा हुँदो रहेछ भन्नुभयो। अनि लयरहरू जो बहस गर्ने लयर हुनुहुन्छ, त्यो लयर पनि इन्फर्मेसन टेक्नोलोजी र लको टेक्नोलोजी एन्ड लको यो विषय त टेक्नोलोजी र लको डिसिप्लिन हो नि त। साइबर क्राइम भनेको त यो कस्तो हुन्छ भने हामीसँग दुईवटा यसको फेज हुन्छ क्या। एउटा इन्फर्मेसन टेक्नोलोजीको आइटीका मान्छेहरू हुन्छन्, जो IT software इन्जिनियरहरू हुन्छन्, IT इन्जिनियरहरू हुन्छन्, उनीहरूले साइबर सेक्युरिटीको पार्टमा हेर्छन्। अनि जब साइबर सेक्युरिटी फेल भएर हामीले मुद्दा गर्नुपर्ने अवस्था आउँछ, अदालत जानुपर्ने अवस्था आउँछ, आफ्नो चाहिँ अधिकार सुरक्षित गर्नुपर्ने अवस्था आउँछ, अनि हामी साइबर क्राइम र साइबर अपराधको हामीसँग टेक्नोलोजी र लको म्यान पावर चाहिन्छ। त्यो भनेको हामीसँग हुने जस्तो अदालतका न्यायाधीशहरू, अदालतमा जो न्यायाधीशहरूले मुद्दा सुनवाई गर्नुहुन्छ, उहाँहरूले यो टेक्नोलोजी र लको विषयमा त यो त जानेकै हुनु पर्यो, यो त जान्न पर्यो।
जानकार हुनुहुन्न उहाँहरू?
यहाँको बेसिक कुराहरू आइएसपी भनेको के हो होइन, ब्यान्डविथ भनेको के हो, सर्भर भनेको के हो, डेटा भनेको के हो होइन, साइबर सेक्युरिटी भनेको के हो, यी कुराहरू बेसिक कुराहरू उहाँले त्यसको नलेज नराखी इलेक्ट्रोनिक इभिडेन्सेस भनेको के हो, डिजिटल इभिडेन्सेस भनेको के हो, अनि त्यसको परीक्षण कसरी गर्ने भन्ने कुराहरूको बेसिक उहाँहरूसँग नलेज भएन भने त उहाँहरूले यसमा चाहिँ मुद्दा फैसला गर्नलाई त उहाँहरूको त कन्सेप्ट क्लियरै हुँदैन उहाँहरूको होइन। त्यो नभइसकेपछि यो कस्तो हुन्छ भने मैले यहाँलाई एउटा रमाइलो उदाहरण दिन्छु। एकजना चाहिँ के गर्ने, तराईको टिचरले काफल पाक्यो भन्ने पाठ पढाउँदाखेरि विद्यार्थीलाई काफल कस्तो हुन्छ भनेर विद्यार्थीले सोद्धाखेरि चाहिँ यत्रो यत्रो फर्सी यत्रो हुन्छ भन्नुभएछ अरे कि, किनभने काफल पहाडमा पाक्छ होइन, तराईको टिचरले नै काफल देख्नु भएको छैन, अनि विद्यार्थीलाई त्यसरी पढाउनु भयो भनेपछि त हामीसँग त त्यो अवस्था हुन्छ नि त।
छैन।
यो टेक्नोलोजीको कुराहरू नजानिसकेपछि अब हामीसँग त्यो लेभलको ह्युमन रिसोर्स अहिले हामीसँग जुडिसियरीमा जस्तो सर्वोच्च अदालतमा पनि र अरू अदालतहरूमा पनि यो हामीसँग यस्तो ह्युमन रिसोर्स हामीसँग छैन र त्यो कारणले गर्दा मुद्दा फैसला गर्ने बेलामा लयरहरू पनि हामीसँग एकदमै अहिले फाटाफुट्टा एक दुईजना लयरहरू हामीसँग अहिले मार्केटमा देखिनु भएको छ होइन। यो विषय के थियो भने हामीसँग पढाइ नहुने, नयाँ विषय पऱ्यो, अनि धेरै मान्छेले IT मात्रै पढ्ने, अनि आइटीसँग ब्लेन्डिङ हुन्छ नि त, यो त फ्युजन हो नि त, टेक्नोलोजी र लको पढाइ हो, दुइटै कुरो जान्नुपर्ने हुन्छ। अनि त्यो पढाइ हामीसँग नभएको हुनाले हामीसँग त्यसको ह्युमन रिसोर्स पनि छैन र हामीसँग हुने मुद्दाहरू के छ भने अहिले प्रायः जसो मुद्दाहरू चाहिँ हामीले अब हजुरआकै भरमा लिमिटेड नलेजको भरमा गरिरहेका छौँ।
यो दुर्भाग्य हो, यो दुर्भाग्य।
हजुर,
जस्तो नि डाक्टर साहब, अब कुनै पनि काम गर्दाखेरि पहिला नियम, त्यसको नीति नियम अथवा ऐन कानुन बनेर त्यो एक्सनमा आउनुपर्ने हो कि एक्सनमा आइसकेपछि नियम कानुन बन्नुपर्ने हो त?
अब हाम्रो एउटा तपाईँले सोध्नुभएको प्रश्न एउटा कानुनको पश्चातदर्शी सिद्धान्त भन्छौँ कि हामी रेट्रोस्पेक्टिभ इफेक्ट भन्छौँ। कुनै पनि घटना घटिसक्यो भने पछि बनेको कानुनले पहिला बनेको घटनामा सजाय गर्न पाइँदैन। त्यो घटना अपराध घटनाभन्दा पहिला नै कानुन हुनुपर्छ र मात्रै त्यो कानुन लगाएर सजाय गर्न पाइन्छ। मैले यहाँलाई बुझाउन सकेँ कि सकिनँ?
हजुर हजुर।
जस्तो तपाईँलाई उदाहरणलाई म के भनौँ भने अब सपोज गाँजा खेती गर्न र गाँजाको कारोबार गर्न गाँजा खानालाई चाहिँ कानुनले रोकेन भने पहिला गाँजा खायो अनि अब देखेर कानुन बनाएर हिजो खाएको गाँजाको लागि आज बनाएको कानुनले गएर सजाय गर्न मिल्दैन, त्यसलाई हामीले कानुनको पश्चातदर्शी सिद्धान्त भन्छौँ। त्यस्तै अब यसमा पनि के छ भने अहिलेसम्म हाम्रो ऐन कानुन नबनेपछि त फौजदारी कानुनको दृष्टिकोणबाट ती कुराहरू त के हुन्छ भने कानुनले गर्न हुँदैन भनेर स्पष्ट नरोकेसम्मका कुराहरू गर्न पाइन्छ क्या,
कानुनले रोके चाहिँ गर्न पाइएन, नरोकेको गर्न पाइयो।
रोके चाहिँ गर्न पाइएन। रातो बत्ती बनाएर बाटोमा नरोकिन्जेलसम्म गाडी हिँडिरहन पाइयो, रातो बत्ती बालिदिएपछि पाइएन। रातो बत्ती नै बनाएनौ भने त त्यहाँ त ट्राफिकले चेक गर्नै पाएन।
भनेपछि हाम्रो कमजोरी कि प्रविधिको कमजोरी? प्रविधि विकास भएर 21st century cross भएर गइसक्यो, हामी 18th सेन्चुरीमा छौँ डाक्टर साहबले भने जस्तो।
यस्तो भयो नि त, प्रविधि हामीले विकास गरे होइन नि त, प्रविधि त इन्टरनेसनली अरूले विकास गरिदिएको प्रविधि हो, हामी कहाँ त आएको मात्रै हो। तपाईँका आइफोन, तपाईँका स्मार्टफोनहरू त अर्काले बनाइदिए, हामीले त्यसलाई ल्यायौँ। 4G 5G अहिले त 6 7 8Gसम्म आइसक्यो होइन।
हजुर,
त्यो अर्काले बनायो, त्यो प्रविधि हामीले ल्यायौँ, ठिक छ, त्यसको डिभाइस पनि हामीले ल्यायौँ, प्रविधि पनि हामीले ल्यायौँ, अनि त्यसपछि त्यो उनीहरूसँग इन्टरनेट पनि हामीले उनीहरूसँगै सप्लाई ल्यायौँ। अनि हामी युज गर्ने जनताहरूसँग त्यो लेभलको सचेतना, त्यो लेभलको हाम्रो नलेज छ कि छैन, त्यो नलेज छैन, जनतासँग त्यो साक्षरता छैन। अनि त्यसपछि हामीसँग के हुन्छ भने त्यसलाई साक्षरता नभइसकेपछि दुई थरी हुन्छ, एउटा नजानेर प्रयोग गर्न नजानेर अपराध हुन्छ, एउटा त्योसँग साक्षरतै छैन त्यसरी अपराध हुन्छ। दोस्रो के हुन्छ, धेरै जानेका मान्छेहरू कोही न कोही अपराधीहरूले त प्रहरीभन्दा एक स्टेप माथि हुन्छ नि, यहाँलाई थाहै छ त्यो कुरो होइन। अनि उनीहरू के गर्छन्, जानेर अपराध गर्छौँ, त्यो ह्यान्डल गर्ने हामीसँग तयारी अवस्थामा कानुन छैन। पहिला कानुनै नभएपछि पुलिसले कुन कानुन लगाएर समात्ने, अनि त्यसपछि अनुसन्धान अभियोजन गर्ने सरकारी वकिल पनि त्यो कम्प्याटेबल हामीसँग हुनुहुन्न, किनभने हामीसँग हिजो अरू नै सामान्य कानुन पढेका मान्छेहरू हामीले लोकसेवा मार्फत भर्ना गरेका छौँ सरकारी वकिलहरू पनि। अनि अदालतको न्यायाधीशहरू पनि के गर्नुभएको छ, हिजो जेनरल कानुन पढेका, सिभिल क्रिमिनल पढेका, सामान्य कानुन पढेका, भौतिक यो अहिलेको संसारमा चाहिने चाहिँ कानुन पढेका मान्छे, यो हाम्रो फिजिकल वर्ल्डमा जुन हाम्रो छ नि त्यस सम्बन्धी कानुन पढेका, देवानी फौजदारी संवैधानिक विषय पढेका हाम्रा चाहिँ जो जजहरू हुनुहुन्छ उहाँहरू हुनुहुन्छ, लयर पनि त्यही हुनुहुन्छ। अब इन्फर्मेसन, अब यो साइबर क्राइमसँग, साइबर क्राइम साइबर लको हाम्रो पढाइ हामी एकदम पछाडि अहिले भर्खर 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 प्रोडक्सन हुन थालेका छन्। अहिले जो अलरेडी त्यो लेभलमा पुगिसक्नु भएको छ, जो न्याय सम्पादन गर्ने लेभलमा, मुद्दा चलाउने लेभलमा पुग्नु भएको छ, उहाँहरू जेनरलिस्ट हुनुहुन्छ, उहाँहरूले यो विषय नै पढ्नु भएको छैन
भनेपछि यो त बडो अप्ठ्यारो पो स्थिति देखा पर्यो त डाक्टर साहब।
हो। अनि त हामीसँग त अनुसन्धान अभियोजनदेखि फैसला गर्ने लेभलसम्म, बहस गर्ने वकिलसम्म पनि हामी के छौँ भने त्यो प्रविधि नजानेका छौँ, मुद्दा यो इस्यु आएको छ, कानुन पनि छैन, अनि हामी ह्यापाजर्डली बहस गरेका छौँ, ह्यापाजर्डली फैसला गरेका छौँ।
अब यसले त देशको स्थिति कस्तो छ भन्ने कुरा प्रष्ट देखाइदियो।
हजुर।
भनेपछि इन्टरनेट, हामी इन्टरनेटमै केन्द्रित भएर संवाद गरिरहेछौँ। नेपालको इन्टरनेट चाहिँ हाम्रो नियन्त्रणमा छ त? कसको नियन्त्रणमा छ?
अब तपाईँलाई कुरा गर्दा अब इन्टरनेट लिनको लागि मैले यहाँलाई कुरा गरेँ। अब हामीसँग हाम्रो सेटेलाइट छैन, हाम्रो इन्टरनेटको हाम्रो सेटेलाइट जुन लन्च गर्नको लागि, जस्तो म तपाईँलाई भन्छु, अब यो हाम्रो चाहिँ उसले आइटियुले 1984मै हामीलाई के भनेको छ भने दुईवटा अर्बिट स्लटहरू छुट्याइदिएको छ प्रत्येक देशलाई। त्यो के गर्न गरिदिएको छ भने एउटा चाहिँ फिक्स सेटेलाइट सर्भिसको लागि, अर्को चाहिँ ब्रोडकास्टिङ सेटेलाइट सर्भिसको लागि। हाम्रो जुन तपाईँको ब्रोडकास्टिङ हुन्छ नि मिडियाहरू, त्यसको लागि पनि हामीले छुट्याइदिएको छ, दुईवटा सेपरेट सेटेलाइटको छुट्याइदिएको छ। त्यो चाहिँ त्यसलाई के भन्छ, ती सेटेलाइटहरू हाम्रो अर्बिटभन्दा 36,000 किलोमिटरभन्दा माथि छन्, हाम्रो इक्वेटर, यो इक्वेटर भूमध्य रेखाभन्दा 36,000 किलोमिटर माथि छन्। अनि त्यो भइसकेपछि त्यसमा चाहिँ के गर्यो भने त्यो स्लटमा हामीले जोडेर आफूले हामीले इन्टरनेट हामीले त्यहाँ सेटेलाइट हामीले जोडेर सेटेलाइटबाट सिग्नल हाम्रो जियो स्टेसन यहाँ राखेर एउटा ल्याउनु पर्ने हुन्थ्यो। हामीले त्यो अहिलेसम्म गर्न सकेका छैनौँ। त्यो जस्तो 2015मा पनि यो जस्तो हाम्रो धेरैचोटि हामीले गऱ्यौँ, त्यहाँ एउटा कम्पनीहरूलाई सम्भाव्यता अध्ययन गर्न पनि हामीले एउटा इन्टरनेसनल बिडिङ गऱ्यौँ। त्यो बिडिङ गर्दा चाहिँ 9वटा कम्पनीहरूले भाग लिए। त्यो भाग लिँदा 6वटा कम्पनीहरू पनि सर्टलिस्टेड भए, जस्तो तपाईँलाई चाइना, इन्डिया, युके, फ्रान्स, सिङ्गापुरका कम्पनीहरू, युएईका, जर्मनीका कम्पनीहरूले गरे। अनि तिनीहरूले के गर्यो भने यो दुईवटा, तिनीहरूले चाहिँ दुईवटा विकल्प दिए। एउटा चाहिँ इन्टरनेट तपाईँहरू, एउटा चाहिँ यो कन्सल्टिङ कम्पनीहरूले एउटा चाहिँ तिमीहरूले सेटेलाइट गर्न सक्दैनौ भने लङ लिज लिऊ अर्काको देशको सेटेलाइट, जस्तो हामीले पहिला बेलायतको सेटेलाइटबाट दूरसञ्चारको उहरू गरिरहेका थियौँ। त्यो गर्दा महँगो पनि भयो र साइबर सुरक्षा पनि भएन। अर्को चाहिँ आफ्नो एउटा सेटेलाइट लन्च गर भनेर भनिदियो होइन। अब त्यो भएपछि आफ्नो सेटेलाइट लन्च गर्नुपर्छ भनेर हामीले गर्दाखेरि अहिलेसम्म हामीले के गरेका छौँ भने हामीले फरेन, जस्तो अहिलेसम्म नेपालका टेलिकम प्रोभाइडरहरू रेडियो र टिभीले फरेन सेटेलाइट प्रयोग गरेका छन्, अहिले पनि हाम्रो आफ्नो सेटेलाइट छैन। अनि अब ब्यान्डविथ इम्पोर्ट गर्नु पऱ्यो। त्यो इम्पोर्ट गर्दाखेरि हामीले अहिले कुरा गऱ्यौँ सबमरिन केबलबाट ल्याएको, टियर 1 प्रोजेक्टले छोडेको हाम्रो समुद्री, हाम्रो नजिकको समुद्री किनाराबाट, जस्तो इन्डियाको हकमा त आफ्ना पोर्टहरू भए, हाम्रो त ल्यान्डलक कन्ट्री भयौँ, त्यहाँ चाहिँ त्यो तार छोडिएको हुन्छ, ओपन छोडिएको हुन्छ, त्यहाँ कनेक्ट गर्नको लागि हामीले के गर्न सकेका छैनौँ भने इन्डियासँग हामीले ल्यान्डलक कन्ट्रीको जुन राइट हुन्छ नि हाम्रो होइन, त्यो राइटहरू प्रयोग गरेर हामीले हाम्रो केबल बिछ्याएर ल्याउँछौँ, हामीलाई डाइरेक्ट कनेक्सन दियो, तिमीहरूको इन्टरफेरेन्स दिँदैन भनेर हामीले माग्न सकेका छैनौँ।
किन नसके हामीले त्यो कुरा?
हो, हाम्रो त्यो हाम्रो डिप्लोमेटिक कमजोरी, हाम्रो कन्ट्रीले इन्डियासँग गर्ने
कि मतलब नभएको, कि थाहा नपाएको, यो विज्ञता नभएको
एउटा चाहिँ के भएको भने हामी आफैलाई पनि त्यो कुरो थाहा नभएको, हाम्रो राज्य सत्तामा जो जो हुनुहुन्छ उहाँहरूलाई पनि यो बारेमा नलेजै छैन, मलाई त्यस्तो लाग्छ।
हो?
नलेज भएको भए उहाँहरू सेन्सिटिभ हुनुपर्ने थियो, किनभने
त्यसरी ल्याउँदा त फ्रीमा पाइँदो रहेछ नि होइन?
त्यसरी ल्याउन त त्यो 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 कस्टिङ त हामीले बेहोर्न पऱ्यो, त्यो त हाम्रो त समुद्री अधिकार हो नि त, हाम्रो त समुद्रसम्म एक्सेस पुग्ने हाम्रो त।
यो ल्यान्डलक कन्ट्रीले त्यो पाउने अवस्था रहन्छ
हो। ल्यान्डलक कन्ट्रीलाई चाहिँ के गरेको छ भने यो हाम्रो ल्यान्डलक कन्ट्रीहरूलाई चाहिँ हामीलाई चाहिँ के गरेको छ भने समुद्रिक चाहिँ हाम्रो एक्सेस त्यो जुन हाम्रो उसँग नजिकको चाहिँ हाम्रो सी पोर्टसँग हामीले एक्सेस गर्नको लागि त हामीलाई त के भने अन्तर्राष्ट्रिय कानुनले नै हामीलाई चाहिँ त्यसलाई अधिकार दिएको छ, अन्तर्राष्ट्रिय कानुनले हामीलाई त्यो बाटो खुला गरिदिएको छ होइन। त्यो गर्दा हामीले त्यो क्लेम गर्न सकेका छैनौँ। अनि त्यो नसकेपछि हामीले के गरेका छौँ भने त्यो कम्पनीसँगबाट हामीले चाहिँ किनिरहेका छौँ, जुन जस्तो खास गरी विदेशी कम्पनी इन्डियन कम्पनीसँग हामीले किनिरहेका छौँ होइन। अब किनिरहँदा अब समस्या के परेको छ भने हामीसँग अब त्यसको चाहिँ डेटा सुरक्षाको समस्याहरू परिरहेको छ, हाम्रो आफ्नो इन्टरनेट छैन होइन। अनि
भने नियन्त्रण चाहिँ इन्डियाको नियन्त्रणमा छ हाम्रो इन्टरनेट।
अब हाम्रो के छ भने हामीले चाहिँ अब यो UN Convention on the Law of the Sea 1982 भन्ने छ क्या, त्यो 1982ले चाहिँ के भनिदिएको छ भने हामीले चाहिँ के गरिन्छ भने त्यहाँ चाहिँ त्यसले त्यो सीको जोनलाई छुट्याइदिएको छ क्या। अब एउटा चाहिँ के गरेको छ भने ल्यान्डलक कन्ट्रीहरूको चाहिँ सीको तिनवटा हुन्छ, एउटा टेरिटोरियल सी हुन्छ, एउटा एक्सक्लुसिभ इकोनोमिक जोन हुन्छ, एउटा हाई सी भन्ने हुन्छ। हाई सी भनेको चाहिँ कुनै पनि कन्ट्रीको कन्ट्रोलमा नभएको, त्यो उनीहरूको क्षेत्रभन्दा बाहिर समुद्र संसारको लागि खुला भएको भयो। अनि अर्को टेरिटोरियल सी भनेको समुद्रसँग जोडिएका नजिकको चाहिँ उनीहरूको राइट हुन्छ भन्ने भयो। अब त्यसमा चाहिँ के हुन्छ भने त्यो कुनै पनि कन्ट्रीको 12 नोटिकल माइल भन्ने हुन्छ एउटा डिस्टेन्स, त्यो बिचमा चाहिँ त्यो जस्तो भारतको 12 नोटिकल माइलसम्म चाहिँ भारतको भयो, त्यसपछि पाकिस्तानको फेरि आफ्नो भयो होइन। त्यो भइसकेपछि त्यसमा चाहिँ के गर्यो भने अर्को एक्सक्लुसिभ सी जोन हुन्छ, त्यो चाहिँ त्यहाँबाट 200 नोटिकल माइलसम्मको हुन्छ। अब हाम्रो ल्यान्डलक कन्ट्रीलाई चाहिँ के गरे हुन्छ भने नजिकको पोइन्टको कन्ट्रीबाट हामीले के गरे हुन्छ भने सबमरिन केबलहरू र पाइपलाइनहरू बिछाउनको लागि चाहिँ हामीलाई के गरे हुन्छ भने त्यो एक्सेस दिनुपर्छ भनेर चाहिँ त्यो जुन चाहिँ हाम्रो International Convention on the Law of the Sea 1982ले पनि भनिदिएको छ। त्यसको आधारमा हामीले भारतसँग त सम्झौता गर्नु पर्थ्यो, भारतसँग ट्रिटी गर्नु पर्थ्यो। ट्रिटी गरेर
अब भारतले आफूले बेचिरहेको छ, आफूले कमाइरहेको छ, अनि त्यसरी ल्याउनु दिला त
यस्तो भयो। हामी के भयौँ भने हामीले हाम्रो राइट र हामी सचेतै भएनौँ। हामी त्यसरी हाम्रो सभरेन इन्टरनेट, हाम्रो सोभरेन्टी हुन्छ, साइबर स्पेस सोभरेन्टी हुन्छ, अनि हामी चाहिँ सर्भिलेन्समा हामी बसिरहेका छौँ, त्यसो गर्नु हुँदैन, हाम्रो आफ्नो राइट चाहिन्छ भनेर पहिला त सचेतना हामीमा हुनु पऱ्यो। त्यो भइसकेपछि हामीले चाहिँ त्यहाँ यो इन्टरनेसनल ल अनुसार हामीले क्लेम गर्नु पऱ्यो त्यो कन्ट्रीसँग।
त्यो त कसले गर्ला र खोइ?
त्यो मलाई गरेको अवस्था नै मलाई लाग्दैन र गरेपछि पाउने नपाउने त्यो आफ्नो ठाउँमा छ होइन, त्यो गरेको अवस्था पनि छैन। त्यो नभइसकेपछि हामीले चाहिँ के गरेका छौँ भने अब इन्टरनेट कि चाहिँ हामीले त्यतातिर नभइकन सिधै उ गर्नुपर्छ, सेटेलाइटबाट ल्याउनुपर्छ। त्यो गरी
त्यो अलि सुरक्षित हुने हो सेटेलाइटको
सेटेलाइटको त के भयो भने थर्ड कन्ट्रीबाट आउने भएन। आइटियु भनेको त इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन भयो, त्यसले हाम्रो चाहिँ डेटाहरूमा चाहिँ पेनिट्रेसन गर्ने र त्यो गर्ने कुरै आउँछ। जस्तो युएनले हामीलाई केही नै गर्दैन नि त, हामीलाई खतरा त एउटा देशलाई खतरा त रसियासँग, चाइनालाई अमेरिकासँग छ, अमेरिकालाई रसियासँग छ भने युएनसँगबाट त कसैलाई पनि खतरा छैन, इभन नर्थ कोरियालाई पनि खतरा छैन नि त। I mean भनिसकेपछि हाम्रो त्यो त सेक्युर हुन्थ्यो नि त।
भने हाम्रो इन्टरनेट सर्भिलेन्स भारतको हातमा छ
अब हामीले अहिले चाहिँ मैले तपाईँलाई भन्दाखेरि 70% चाहिँ हामीले एयरटेल भन्ने इन्डियाको प्राइभेट कम्पनी हो, त्यसबाट ल्याएका छौँ।
प्रष्ट भन्दा।
20% चाहिँ हामीले टाटा भन्नेबाट ल्याएका छौँ, 90% लिएका छौँ। अब उनीहरूले हामीलाई इन्टरनेट उनीहरूको केबल थ्रु, अब उनीहरूले पनि हामीले फेरि डेडिकेटेड लाइन बनाएर लिएका छैनौँ। तपाईँलाई भन्दा एयरटेलको हेडक्वार्टरमासम्म हाम्रो लाइन लगेर त्यसरी ल्याएका छैनौँ। उनीहरूले हाम्रो सिमानासम्म हाम्रो चाहिँ छ नि, हाम्रो सिमानासम्म हाम्रो जस्तो हाम्रो कन्ट्रीको सिमानासम्म उनीहरूको क्षेत्रफलमा यो चाहिँ के गरे हुन्छ भने पोइन्ट अफ इन्टरकनेक्सन भन्छ क्या, पिओआई। त्यो पिओआई चाहिँ के गरे हुन्छ भने हाम्रो चाहिँ जस्तो चाइनाबाट ल्याउँदाखेरि तातो पानीतिर र नेपाल भारत तातो पानीमा चाहिँ हाम्रो चाहिँ छ, इन्डियाबाट चाहिँ टनकपुर, भैरवा, वीरगन्ज, ढल्केबर, दुबई, दुहबी त्यति ठाउँमा चाहिँ हाम्रो चाहिँ पोइन्ट अफ इन्टरकनेक्सन छ। त्यहाँसम्म
त्यो हाम्रो लागि ल्याएको होइन, उनीहरूले आफ्नो राज्यको
उनीहरूको आफ्नो त्यहाँसम्म सप्लाई गरेकोमा हामीले त्यहाँबाट जोडेर ल्याएको।
भनेपछि त यो त भिखै मागे जस्तो रहेछ नि त है।
त्यहाँबाट जस्तो हामीले के गर्छौँ भने त्यहाँबाट हामीले पेट्रोलियम पदार्थ हामीले भारत इन्डियन आइलसँग किन्छौँ नि, किन हामीले नजिकको रक्सोलबाट नजिकको पोइन्टबाट हामीले किन्छौँ, उसले आफ्नो सप्लाई गरेर ल्याएको हुन्छ, त्यहाँको बुथबाट हामीले किन्छौँ। त्यस्तै इन्टरनेट पनि हामीले डेडिकेटेड ल्याउन सकेका छैन। त उनीहरू त्यहाँ कन्ट्रोल गर्दा त्यहाँको लागि जस्तो मानौँ युपी र जस्तो म तपाईँलाई भनौँ भैरवाको उतापट्टि युपी पर्छ कि होइन, वीरगन्जको उतापट्टि बिहार पर्छ। त्यो बिहारमा र युपीमा चाहिँ इन्टरनेट सर्भिलेन्स गर्नु पर्यो उनीहरूले भने, आफ्नै देशलाई गर्नु पर्यो भने त्यो सर्भिलेन्स हाम्रो हकमा लागु हुन्छ, किन त्यही हामीसँग आउँछ।
भनेपछि इन्टरनेटमा हामी उपनिवेशमा छौँ, कोलोनीमा हामीले पढ्थ्यौँ नि, अघि मैले भनेको थिएँ नि सुरुमा हिजो
हामी सार्वभौम छैनौँ, हामी स्वतन्त्र छैनौँ।
के हो यो हाम्रो चाहिँ स्पेस सार्वभौम भन्ने चाहिँ कस्तो हो? यो
यो साइबर स्पेस सोभरेन्टी भनेको कस्तो हुन्छ भने कुनै पनि देशको अहिले सार्वभौम सत्ता भनेको कुनै पनि मुलुकको कुनै पनि राष्ट्रको क्षेत्रफल हुनु पर्यो, त्यहाँका जनता हुनु पर्यो, त्यसको सिमानामा अर्को देशले इन्टरफेरेन्स गर्नु भएन, त्यसको आफ्नो आर्मी हुनु पर्यो, त्यसको आफ्नो चाहिँ राजनैतिक सार्वभौम सत्ता भन्छौँ नि हामी, मेरो देश स्वतन्त्र छ भन्छौँ नि हामी। अहिले नेपाल भन्ने देश भनेको किन हामीले भएको छ भन्दा इन्डिया र चाइनाको बिचमा हाम्रो सिमाना निर्धारित भएको छ कि होइन, भौगोलिक सिमाना निर्धारित भएको छ, त्यो सिमाना हाम्रो भन्छौँ हामीले। त्यहाँ भएका जनताहरूलाई हामीले नेपाली सिटिजनसिप सर्टिफिकेट दिन्छौँ, नेपाली हुन्छन् ती जनताहरू हो कि होइन। हाम्रो छुट्टै आर्मी छ, हाम्रो छुट्टै प्रहरी छ, हाम्रो छुट्टै सुरक्षा छ, हाम्रो युएनमा छुट्टै सदस्यता छ, हामीले छुट्टै आइडेन्टिटी छ, हामीले नेपाल भन्छौँ हाम्रो देशलाई, उनीहरूसँग इक्वल हैसियतमा हामी बस्छौँ हो कि होइन।
हाम्रो छुट्टै आइडेन्टिटी छ, हाम्रो प्रधानमन्त्री उनी भारतको प्रधानमन्त्री बराबर हो,
उसले बराबर हो कि त्यो छ भने त्यो त हाम्रो सार्वभौम सत्ता, भौतिक सार्वभौम सत्ता हो नि त। अब हामीसँग त डिजिटल नेपाल छुट्टै छ, हामी त डिजिटल्ली त हामी त भर्चुअल अर्को कन्ट्री छौँ हो, त्यो हाम्रो आइडेन्टिटी छ, डिजिटल विश्वले हामीलाई मानिरहेको छ, विश्व डिजिटल आइडेन्टिटी छ।
त्यो आइडेन्टिटी छ हाम्रो विश्वमा।
तर हामीसँग भइदियो के भने इन्टरनेटको जुन त्यो त्यसको भनेको त साइबर स्पेस सार्वभौम सोभरेन्टी भन्ने हो नि त, इन्टरनेट सार्वभौम सत्ता भन्ने हो नि त। किनभने हामीले त अहिले त सबै कुराहरू हामीले त डेटाबाट गर्छौँ। हामीले त अहिले त पहिला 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 हामीले क्यासमा ट्रान्ज्याक्सन गर्थ्यौँ, अनि हामीले क्यासमा डेलिभरी गर्थ्यौँ, पहिला हामी फिजिकल्ली जानु पर्थ्यो भने अहिले सबै इन्टरनेटबाट, इमेलबाट, हाम्रो त अहिले त ई गभर्नेन्सका कुराहरू छन्, हामी त्यसरी गर्छौँ। भनेपछि त्यो गर्नको लागि जब इन्टरनेटको चाहिँ हाम्रो फ्लो हुन्छ, डेटाहरू हामीले ल्याउनु पर्ने हुन्छ, त्यो त हामीले के गरेका हुन्छौँ भने अब विदेशी कुनै पनि कन्ट्रीको त्यसको पनि प्राइभेट कम्पनीले चाहिँ बिछ्याएको केबलबाट हामीले ल्याइरहेका छौँ, उनीहरूको सर्भरमा त सर्भिलेन्समा राखेका हुन्छन् उनीहरूले।
भनेपछि डिजिटल्ली हामी सार्वभौम छैनौँ प्रष्ट।
छैनौँ हामी, साइबर स्पेस सोभरेन्टी हामीसँग छैन, इन्टरनेट सोभरेन्टी हामीसँग छैन। हाम्रा डेटाहरू कुनै पनि बेला उनीहरूले हेर्न सक्छन्, मिसयुज गर्न सक्छन्।
भनेपछि यति भन्न सक्छौँ कि उनीहरूको हातमा छ हाम्रो इन्टरनेट र डिजिटल्ली हामी हाम्रो हातमा छैनौँ, विदेशीको हातमा छौँ, त्यो पनि भारतको हातमा छौँ,
छैनौँ छौँ। अब त्यो त्यहाँबाट लिइसकेपछि हामीले 90% हामीले भारतीय कम्पनीबाट लिएका छौँ र 10% चाहिँ हामीले हङकङ र कोरियाबाट लिएको हुनाले जो जोबाट लिएका छौँ त्यसैको कन्ट्रोलमा छौँ।
भारतकै भन्नु पर्यो। भनेपछि नि डाक्टर साहब, जस्तो केही दिन अगाडि हामीले इन्टरनेटको स्लो चाहिँ भोग्न पर्यो एक साँझ, सबैलाई थाहा छ।
हजुर हजुर
अझ त्योभन्दा अगाडि वैशाख 20मा जुन दिन हामी सूचना प्रविधि दिवस मनाइरहेको थियौँ, तपाईँको एउटा आलेख पनि आएको छ यसमा केन्द्रित भएर होइन।
हजुर, मैले त्यतिखेर एउटा आर्टिकल लेखेको थिएँ।
सूचना प्रविधि दिवस मनाइरहँदा हाम्रो इन्टरनेट, हाम्रा सर्भरहरू सब डाउन थिए, इन्टरनेट बन्द थियो, जहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भाषण गर्दै हुनुहुन्थ्यो र सञ्चार मन्त्री रेखा शर्माले प्रष्ट भन्नुभएको छ हामी चाहिँ उपनिवेशमै रहेछौँ, हाम्रो हातमा होइन रहेछ भने यो के हो?
हजुर हो, उहाँले पब्लिकली भन्नुभएको छ, मन्त्री भइसकेमा हो।
पब्लिकली भन्नुभएको छ। अब यसलाई के भन्ने?
अब त्यहाँ के भयो भने यो समृद्ध नेपालको आधार सूचना र सञ्चार भन्ने नारा रहेछ हाम्रो।
हजुर,
सूचना तथा सञ्चार प्रविधि दिवस 2081 मनाएर छौँ, वैशाख 81 सालको वैशाखको चाहिँ 20 गते।
20 गते।
त्यो मनाउने बेलामा हाम्रो चाहिँ के रहेछ, प्रधानमन्त्री चाहिँ प्रमुख अतिथि। त्यही दिनमा भारतको एयरटेलले के भयो इन्टरनेट सेवा अवरुद्ध गरिदियो। गर्ने बित्तिकै एयरटेलले एक्लैले हामीसँग 70% इन्टरनेट दिन्छ, एक्लैले 70% दिन्छ। अनि 70% दिएपछि अनि यसले के गर्यो भने यसका हाम्रा ओल्ड लिङ्क, तपाईँलाई नामै भनिदिन्छु, हाम्रो चाहिँ मेजर आइएसपीहरू, हाम्रो ओल्ड लिङ्क, सिजीनेट, डिस होम, सुबिसु, भायनेट र अरू इन्टरनेट, फेरि यिनले पनि अर्कालाई खुद्रा अर्कालाई बेचेका हुन्छन् क्या इन्टरनेट होइन। यी त हाम्रो 22वटा कम्पनी नै छन्, त्यही 22-23वटा नै छन्। अब हामीले त 108वटा चाहिँ हाम्रो इन्टरनेट सर्भिस प्रोभाइडरहरू छन् अहिले, तिनले फेरि यिनैबाट किनेका हुन्छन्। अनि त्यो किनिसकेपछि यी सबैको इन्टरनेट डिस्टर्ब भयो सूचना प्रविधि दिएको दिनमा। किन गर्यो भन्दा उसले त्यो इन्टरनेट सटडाउन भनेको चाहिँ इन्टरनेट सार्वभौम सत्तामा आफ्नै कन्ट्रीले पनि गर्न पाइँदैन। मेरो मतलब अब भारत त इन्टरनेट साइबर स्पेस सोभरेन्टी भारतसँग छ, त्यसले पनि आफ्नो जनतालाई इन्टरनेट सटडाउन गर्न पाउँदैन क्या, होइन। इन्टरनेसनल प्रिन्सिपल, इन्टरनेसनल उनीहरूको त्यो राइट हुन्छ भने हाम्रो इन्डियाले हाम्रो त्यो इन्टरनेट सर्भिस डाउन गरिदियो। त्यहाँ के रहेछ भने इस्यु चाहिँ के रहेछ पछि हेर्दाखेरि भने त्यो हाम्रा आइएसपीहरूले त्यहाँसँग ब्यान्डविथ किनेका हुन्छन्। त्यो ब्यान्डविथ किन्दाखेरि उनीहरूलाई तिर्न पर्ने पैसा चाहिँ 6 बिलियन जति पैसा रहेछ, नेपाली रुपियाँ 6 बिलियन जति तिर्नुपर्ने रहेछ। त्यसमा पनि के रहेछ भने 2.68 बिलियन चाहिँ टाटा कम्युनिकेसन रहेछ, 4.21 बिलियन चाहिँ एयरटेल इन्डियालाई रहेछ। अनि त्यो एयरटेल इन्डियाले के गरिदियो भने त्यो नतिरेको कारणले गर्दा चाहिँ इन्टरनेट बन्द गरिदियो। अनि किन नतिरेको भन्दा के रहेछ भने अहिले आइएसपीहरूले हामीसँग यो ट्याक्स लिन्छन् क्या, हामीसँग छुट्टै सेवा यो सर्भिस ट्याक्स लिन्छन्। त्यो सर्भिस ट्याक्स हामीसँग लिने, तर सरकारलाई त्यो बुझाउँदा रहन्छन् क्या, तपाईँले इन्टरनेट लिँदाखेरि तपाईँसँग भ्याट लिन्छन्, तपाईँसँग ट्याक्स लिन्छन्, त्यो ट्याक्स तपाईँसँग काटे, बुझ्नु भएन, त्यो काटेको बुझाएर हिँड्छन्।
ए भ्याट त सरकारलाई बुझाउनु पर्यो।
त्यो नबुझाइसकेपछि एउटा त्यो इस्यु। अनि अर्को चाहिँ के गरेको रहेछन् भने हामीले बाहिरबाट जस्तो कोरियाबाट र हङकङबाट इन्टरनेट किन्दाखेरि पनि सम्झौता चाहिँ हामीले उसँग किन्यो डलरमा पेमेन्ट गर्नु पऱ्यो। इन्डियालाई त हामीले भारूमा दिन्छौँ नि त, फरेन एक्सचेन्जमा दिन्छौँ, उनीहरूलाई डलरमा पेमेन्ट गर्नु पऱ्यो। तर उनीहरूसँग किनेको इन्टरनेट पनि भारतीय च्यानलबाट आउँदो रहेछ क्या, भनेको भारतीय केबलबाट हाम्रो आउँदो रहेछ।
सबै उसकै रहेछ होइन?
अनि आउँदो रहेछ, त्यो भइसकेपछि त्यसरी हुँदैन भनेर हाम्रो टेलिकम दूरसञ्चार प्राधिकरणले तिमीले चाहिँ ट्याक्स पनि तिरेका छैनौ, तिम्रो इन्टरनेटको चाहिँ हामीले फरेन एक्सचेन्ज डलर किन दिने, तिमीले त इन्डियाबाट हामीले ल्याएको छौँ भनिसकेपछि उसले त्यसले सिफारिस नगरिकन उनीहरूले पैसा तिर्न नसक्ने फरेन एक्सचेन्जमा, अनि त्यो नसकेको कारणले गर्दा त्यो अवरुद्ध भएको रहेछ, त्यो उनीहरूले रोकिदियो। भनेपछि एउटा फरेन कम्पनीले हाम्रो देशको इन्टरनेट सभरेन्टीमा सटडाउन गरिदिन सक्यो, हाम्रो देश हल्ट गरिदिन सक्यो।
भने उनीहरूले चाहेको बेला जुनसुकै बेला बन्द गर्न सक्छन् भन्ने यो उदाहरण।
अहिले त एयरटेलले र उसले गर्यो भने त, एयरटेलले र चाहिँ टाटाले गर्यो भने त 90% इन्टरनेट त हाम्रो त डाउनै भइहाल्छ नि।
भनेपछि उनीहरूले बन्द गरिदियो भने हाम्रो हालत के होला? 5 मिनट ल, हिजो नाकाबन्दी गरे भौतिक रूपमा, अब डिजिटल्ली उनीहरूले 5 मिनट मात्रै नाकाबन्दी गरिदियो भने के हुन्छ?
गर्यो भने, त्यसो गऱ्यो भने त हामी त उही भौतिक संसारमा जान्छौँ, हामी डिजिटल वर्ल्डबाट हामी डिट्याच, जस्तो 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 नर्थ कोरिया अहिले हामीसँग डिट्याच छ नि, उसले त आफ्नै कारणले गरेको छ, उसको इन्टरनल त छ भने हामी त्यस्तै हुन्छौँ।
भने अन्धकारमा प्रवेश गर्छौँ भने त यो त डरलाग्दो। फेरि यिनीहरूले सूचना प्रविधि दिवसकै दिन प्रधानमन्त्री सहभागी हुने कार्यक्रममै इन्टरनेट बन्द गर्नुको पछाडि त नियोजित हुनुपर्छ यो।
त्यो एकदम मिनिङफुल छ, त्यो एकदम मिनिङफुल छ। त्यो किन मिनिङफुल छ भने तिमीहरूको इन्टरनेट सोभरेन्टी यस्तो छ भनेर हामीलाई ऐना देखाइदिया हो, साइबर सोभरेन्टी यस्तो छ ऐना देखाइदिया हो। त्यो ऐना देख्दा पनि हामीले के बुझ्न सकेनौँ भने, हामीले बुझ्न के सकेनौँ भने यो हामीले त यो त तुरुन्तै हामीले जस्तो तपाईँलाई भन्दा 2015मा बङ्गलादेशले र लाओसले के गरेको छ भने सेटेलाइट स्टेसन चाहिँ जुन स्पेसमा छ नि सेटेलाइटको इस्टाब्लिस गरेको छ, उसले ऋणै लिएर गरेको छ। हामीले त्यतिखेर प्रयास गरेको थियौँ, हाम्रो हुन सकेन। अब तपाईँलाई अरू रमाइलो कुरा
हो, म यहीँ भन्दैछु कि नेपालले आफ्नै सेटेलाइट स्थापना गर्न सक्छ कि सक्दैन? अहिलेसम्म कति पैसा इन्टरनेटको लागि भनेर बाहिरियो, भारतले कति लग्यो त्यो हिसाब पनि हेर्न मिल्ला। र आफ्नै सेटेलाइट स्थापना गर्न कति पैसा लाग्छ, नेपालले सक्छ कि सक्दैन?
तपाईँलाई मैले उदाहरण दिएँ नि त, त्यो वैशाख 20मा तिर्न परेको दुईवटा भारतीय कम्पनीको चाहिँ 6 बिलियन चाहिँ नेपाली रुपियाँ रहेछ त्यो तिर्न परेको होइन।
अहिलेसम्म किन भएको छैन यो?
अब एउटा इस्टिमेट हामीले के गरेका थियौँ भने त्यो जोड्नको लागि कति खर्च लाग्छ भनेर हामीले चाहिँ इन्टरनेटलाई कति लाग्छ भनेर हेर्दाखेरि यो चाहिँ के रहेछ भने इस्टिमेटेड कस्ट क्या सेटेलाइट स्टेट लन्च गर्नको लागि इस्टिमेटेड कस्ट कति गरिरहेको छ भने 30 बिलियन नेपाली रुपियाँ है।
भने 6 बिलियन भन्दा कति तिर्ने होला त्यो? 5 गुणा बढी
5 गुणा बढी चाहिँ एकमुष्ट हामीसँग हुने हो भने वा 5-6 वर्षको पैसा त्यहाँ तिरेको हुने हो भने त हामीले त सेटेलाइट स्टेसन राख्न सक्दा रहेछौँ होइन।
आफ्नै बनाउन सक्दा रहेछ।
त्यसमा अलिकति पैसाको फरक पर्ला, त्यो मैले यहाँलाई म त्यो टेक्निकल त्योमा होला, त्यो 50 होला, केही कुरा भएन।
30को ठाउँमा 32 होला।
अब लाओस भूपरिवेष्टित देश हो, हामीभन्दा धेरै सानो छ, धेरै उसको बजेट धेरै सानो छ, उसको चाहिँ आर्थिक वृद्धि धेरै सानो छ। लाओसले पनि त्यहाँ रमाइलो म तपाईँलाई एउटा एकदमै जिम्मेवार टेक्निसियन, जिम्मेवार हाई लेभलको अथोरिटीसँग मेरो कुरा भएको थियो त्यो बेलामा। कुरा हुँदाखेरि उहाँले के भन्नुभयो भने त्यो बङ्गलादेश र लाओसको एउटा कम्पनीले के गर्यो भने हाम्रो त स्लट त त्यहाँ त स्लट भनेको त खाली ठाउँ हो नि त, जस्तो तपाईँको घडेरीमा खाली जग्गा भयो भने वरिपरिका घरले मिच्छ नि, यहाँलाई त्यो जानकारी छ होइन। त्यहाँ पनि स्लट खाली भयो। हाम्रो स्लट कोसँग हुन्छ त? इन्डियासँग, चाइनासँग, नजिकका हाम्रो बङ्गलादेश योसँग स्लट हुन्छ। अब इन्डियासँग त हामीले त्यसले हाम्रोतिर कति त्यहाँ त किन त्यसले त अरू प्राइभेट टुरलाई पनि लन्च गर्न दिएको छ, अनि कतिलाई दियो थाहा छैन। अब लाओसको त्यो सेटेलाइट चाहिँ हाम्रो स्पेसतिर ढल्किया छ अरे क्या, हाम्रो स्पेसतिर छेकेको छ अरे है लाओसको सेटेलाइट। अनि भइसकेपछि भोलि हामीले त्यसलाई ढल्काउन त हामीले अर्को बिडिङ गऱ्यौँ भने त सक्दैनौँ, अनि त्यही कम्पनीलाई दियो भने चाहिँ त्यसले त्यसको रिपोजिसनिङ गरेर हामीलाई पनि स्पेस मिलाइदिएला, अन्यथा लाओसको सेटेलाइटले पनि हाम्रो चाहिँ उसलाई हाम्रो स्पेस छ नि स्लटलाई हामीले पछि भविष्यमा जोड्यौँ भने पनि त्यसलाई अतिक्रमण गरेको अवस्था छ। अहिले म टेक्निकल्ली तपाईँलाई कुरा गर्दा यो भेरिफाई गर्न सक्नुहुन्छ,
भने यदि हामीले स्लट लिन चाह्यौँ भने पनि अलरेडी मिचिसकेको छ।
अलरेडी मिचिसकेको छ। त्यो मिचेको हटाउनको लागि त के छ भने उनीहरूको त त्यो त्यसले हामीलाई उसको अनुमति बिना त रिपोजिसनिङ गर्न सक्दैनौँ हामीले, कि हामीले त्यही कम्पनीलाई ठेक्का दिनु पऱ्यो जुन कम्पनीले लाओसको गरेको छ, उसले हामीलाई मिलाइदिने भयो। अहिले अब लिँदाखेरि पनि हामी त त्यो खाली छोडिरहेपछि तपाईँको सार्वजनिक जग्गा पनि त मिचिन्छ नि, हाम्रो त्यो अवस्था छ अहिले हामी।
अब यस्तो स्थितिबाट हामी गुज्रिरहेको छौँ। हामीले बनाउन नचाहेको चाहिँ किन रहेछ सेटेलाइट? तपाईँले भनेअनुसार बजेटिङको कुरा पनि आइसक्यो,
अब बजेटिङको कुरा त हामीसँग हाम्रो नेसनल बजेटले नपुग्यो भने त हामीले त लोन लिन सक्थ्यौँ नि त। हामीले त धेरै बहानामा हामीले त लोन लिएका छौँ, जस्तो बङ्गलादेशले र लाओसले पनि त लोन लिएरै गरेका छन्। एउटा सोभरेन्टी मेन्टेन गर्नको लागि हामीले लोन लिएर एटलिस्ट हाम्रो संवेदनशील, मैले भनेको सबमरिन केबल हामीले चाहिँ इन्डियाबाट वा अरू कुनै कम्पनीबाट ल्यायौँ भने पनि मेजर मेजर डेटाहरूको हाम्रो जस्तो जो राष्ट्रिय उसमा जुन हामीले जोडेका हुन्छौँ नि हाम्रो सरकारी डेटाहरू गर्ने त हामीले सेटेलाइट मार्फत हामीले गर्न सकिन्थ्यो नि। किन गरेर त्यो अब त्यो सचेतना चाहिँ हाम्रो अहिलेको शासकवर्गहरूलाई उहाँहरूलाई आओस्, सरकारलाई आओस्, उहाँहरूको आन्तरिक कुराहरू चाहिँ मैले अब यो कुराहरू त मैले भन्न सकिनँ।
त्यो कमिसनका कुरा पनि होला नि है। यहाँ मल कारखाना पनि खुल्दैनन्,
अब अहिले के भइरहेको छ भने त्यत्रो पैसा हाम्रो गइरहेको छ भने हामीले सेटेलाइट राखेर हाम्रो आफ्नो ल्याउन सक्थ्यौँ वा हामीले इन्डियासँग हामीले उ गर्न सक्थ्यौँ।
घर भाडा बसेर हामीले थुप्रै भाडा तिरिसक्यौँ, तर घर बनाउन हामी तयार छैन।
घर किन्नेभन्दा बढी पैसा भाडामा तिरिसक्यौँ, घर बनाउन हामी तयार छैनौँ, घर बनाउने सोच पनि हामीसँग आएको छैन।
त्यो ठ्याक्कै त्यस्तै देखियो।
यो दुर्भाग्य हो।
यो दुर्भाग्य हो।
अब नि डाक्टर साहब, जस्तो यो भइरहँदा अब हामीले अहिलेसम्म कुरा गऱ्यौँ कि इन्टरनेटको स्पिडका बारेमा, इन्टरनेटको पैसा बाहिर गएको बारेमा, अब डेटाको कुरा गरौँ न। डेटा सेन्टर बनाएको छौँ, हाम्रो हेटौडामा डेटा सेन्टर छ, सिंहदरबारभित्रै डेटा सेन्टर छ, हाम्रो डेटा सुरक्षित छन् भनेर राज्य व्यवस्था समितिमा गृहमन्त्रीले पनि भन्नुभयो, उहाँसँग आएका अरू व्यक्तिहरूले पनि भन्नुभयो, सबैले भन्नुहुन्छ, देश चलाएर बसिराख्नु भएको छ। हाम्रा डेटा चाहिँ कतिको सुरक्षित छन्? इन्टरनेट भारतकै हातमा छ भने हाम्रा डेटा कसको हातमा छन्? हाम्रा हातमा छन्? कति सुरक्षित छन्?
अब हेर्नुहोस्, अब तपाईँलाई मैले डेटाको कुरा गर्दाखेरि अब हामीसँग अहिले यो सिंहदरबारमा इन्टिग्रेटेड हाम्रो डेटा सेन्टर छ सिंहदरबारमा हाम्रो है।
हजुर
त्यसपछि हामीले एउटा ब्याकअपको लागि हामीले के गरेका छौँ भने हेटौँडामा पनि हामीले डेटा सेन्टर बनाएको छौँ भनेर हामीले भनिरहेका छौँ है।
हजुर,
अब डेटा सेन्टर, अब त्यसमा के छ भने डेटा सेन्टरमा चाहिँ हाम्रो चाहिँ के अवस्था छ भने अब डेटाहरू त हाम्रो नेसनल, जस्तो म तपाईँलाई कुरा गर्छु, हामीले डेटा सेन्टरमा भएका स्टोर गरेका डेटाहरू है हामीले त्यहाँ सर्भर मार्फत हाम्रो डिभाइसहरूमा हामीले कनेक्ट गर्छौँ। जस्तो म फर इक्जाम्पल तपाईँलाई भन्छु, एयरपोर्टमा हाम्रो इमिग्रेसन छ, अनि फेरि हाम्रो त एउटा त समस्या के छ भने हाम्रो डेटाहरू पनि यति स्क्याटर छन्, हजारौँ डेटा छन्। जस्तो इक्जाम्पल निर्वाचन आयोगमा तपाईँको नाम, जन्ममिति, उमेर, ठेगाना, तपाईँको त्यो छुट्टै डेटा होला, तथ्याङ्क विभागमा तपाईँको बारेमा छुट्टै डेटा होला, राजधानी विभाग पासपोर्ट विभागमा छुट्टै होला, मालपोतमा छुट्टै छ, तपाईँको इमिग्रेसनमा छुट्टै
राजधानी विभागमा छुट्टै छ, मालपोतमा छुट्टै छ, अहिले राष्ट्रिय परिचय पत्रको छुट्टै छ।
छ भने ती हामीले इन्टिग्रेट गरेर एउटै बनाउन सकेका छैनौँ। त्यसमा हामीले करोडौँ अरबौँ खर्च गरेका छौँ। त्यो
हामीले त बायोमेट्रिक त एकचोटि मात्रै गर्नुपर्छ र डाक्टर साहब, जहाँ गयो त्यहीँ गर्नुपर्छ।
एकचोटि हो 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 त्यो गर्नु परेको छ होइन, त्यो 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 गर्नुपर्नेमा अब अहिले हाम्रो के भएको छ भने अब डेटा सेन्टरको कुरा गर्दाखेरि अब जस्तो अस्ति लास्ट इयरको जनवरी फर्स्टमा लास्ट इयरमा के गर्यो भने एउटा हाम्रो सिंहदरबारको डेटा सेन्टरमा साइबर एट्याक भयो। साइबर एट्याकपछि 5 घन्टा जति चाहिँ हाम्रो त्यहाँको फ्लाइटहरू अवरुद्ध भयो, हाम्रो इमिग्रेसन सिस्टमले हामीले काम गरेन। काम नगरेपछि मैले इन्टरभ्यू सुनेको थिएँ, त्यहाँको प्रमुखको चिफको इन्टरभ्यू सुनेको थिएँ, उहाँले कति भन्नुभएको थियो भने होइन यस्ता साइबर एट्याक त बेला बेला भइरहन्छ, अहिले फ्रान्सबाट भएको जस्तो लाग्छ होइन, डिनायल अफ सर्भिस एट्याक भएको जस्तो लाग्छ, हामीले पत्ता लगाउन खोज्दैछौँ भन्नुभयो। पछि त्यसपछि उहाँले रिकभर गऱ्यौँ भन्नुभयो, त्यो हामीले हुन सकेन, हाम्रो फ्लाइट चाहिँ हाम्रो त्यहाँको सिस्टमै हामीले चाहिँ डाउन भयो होइन। अनि त्यसले गर्दा चाहिँ हाम्रो 1500 1000 1500 जति हाम्रो नेपालभरिका त्यो डेटा सेन्टरबाट चाहिँ सिंहदरबारको डेटा सेन्टरबाट चाहिँ गएको चाहिँ जुन जुन जोडिएका छन् तिनीहरूमा डिस्ट्रप्सन भयो, तिनीहरूमा अवरुद्ध भयो। भनिसकेपछि अहिले हाम्रो के छ भने डेटा सेन्टर भए पनि त्यसको कनेक्टिभिटी त के हामीले के गर्नुपर्छ भने इन्ट्रानेट मार्फत हामीले त्यस पनि चाहिँ यो WAN र LAN भन्ने हुन्छ कि लोकल एरिया नेटवर्क र वाइड एरिया नेटवर्क भन्ने हुन्छ होइन। जस्तो लोकल एरिया नेटवर्कमा त हामीले वाइफाई इन्टरनेट कनेक्ट नभएको नि त्यो डिभाइसबाट सर्टेन एरियामा गर्ने गरेर गर्न सक्थ्यौँ। तर अर्को चाहिँ जस्तो हामीले हेटौँडाको डेटा सेन्टरबाट काठमाडौँको डेटा सेन्टरमा हामीले ल्याउनु पऱ्यो होइन। तपाईँले सङ्खुवासभाको जिल्ला प्रशासन कार्यालयमा भएको मान्छेको डेटा चाहिँ यहाँ काठमाडौँको जिल्ला प्रशासन कार्यालय लिन इन्ट्रानेट भन्छ हामीले, यसलाई इन्ट्रानेट भन्छौँ होइन।
यसलाई इन्ट्रा भन्छ होइन, यसलाई
अनि तारबाट जोडेर ल्याउनलाई हामीले इथरनेट भन्छौँ होइन। त्यो हामीले जोडेर ल्याउनु पऱ्यो होइन। त्यो कनेक्टिङ भयो भने त इन्टरनल्ली हामीले काम गर्न मिल्थ्यौँ, जस्तो इन्टरनेटको साइबर एट्याक पनि हुँदैन थियो। तर हामीले के गर्दा रहेछौँ भने अहिले के देखियो भने त्यो डेटा सेन्टरमा आक्रमण भएको देखेपछि त हामीले त्यसको त सर्भर त डाटा सर्भर त हामीले त इन्टरनेटसँग जोडेका हुँदो रहेछौँ। भइसकेपछि त त्यो डेटा त त्यो इन्टरनेटसँग कनेक्टेड हुने बित्तिकै त हामी त त्यो नेटवर्कको सञ्जालमा त हामीले छिर्यौँ, हाम्रा डेटाहरू त त्यसमा एभाइलेबल भए,
हाम्रा डेटा असुरक्षित छन् है।
हाम्रा डेटा असुरक्षित छन् एकदम।
अनि हेटौडामा राखेर सिंहदरबारमा राखेर सुरक्षा गर्न सक्छौँ हामीले?
अब त्यो यस्तो त्यो भनाइ कस्तो हो भने अब यो डेटाहरूको चाहिँ कस्तो हुँदो रहेछ भने यो डेटा सेन्टरको चाहिँ कस्तो हुँदो रहेछ भने हाम्रा डेटाहरू चाहिँ हामीले राख्न सक्छौँ, डेटा सेन्टरमा हामीले राख्न सक्छौँ। अनि त्यसमा चाहिँ के हुँदो रहेछ भने धेरै कारणले गर्दाखेरि त्यो डेटा सेन्टरको चाहिँ के हुँदो रहेछ भने एउटा यो ग्लोबल यो के रहेछ भने Uptime Institute Global Data Center Survey 2024मा एउटा सर्वे भएर छ। त्यसले डाटा सेन्टर चाहिँ 10 देखि 15 वर्षसम्मको लागि लाइफ स्प्यान हुन्छ भन्छ अरे क्या। डाटा सेन्टरको चाहिँ लाइफ स्प्यान त्यसको अवधि 10 देखि 15 वर्ष हुन्छ भने हुन्छ अरे।
10 देखि 15 वर्ष।
अनि त्यसपछि सर्भरहरू चाहिँ प्रत्येक 5 वर्षमा रिप्लेस गर्नुपर्छ भने हुन्छ अरे। हामीले त्यो गर्न सकेको अवस्था छैन। त्यो नभइसकेपछि यसमा के हुन्छ भने त्यसले अनि त्यो डेटा सेन्टरमा एकदमै बढी हिट प्रड्युस गर्ने हुँदा त्यसलाई कुलिङ गर्नुपर्ने हुँदो रहेछ। अनि यसलाई वेदर इस्युजहरू आउँदो रहेछ, अनि टेम्परेचर चाहिँ बढ्ने, अनि पावर आउटेज हुने कहिले, अनि त्यसपछि गएर आग लागि हुने, अनि इक्विपमेन्टको प्रब्लम हुने, अनि सेक्युरिटी टुल्सहरू इन्सफिसियन्ट हुने होइन।
हाम्रो त यो यतातिर ध्यान दिए जस्तो लाग्दैन
अनि त्यसपछि हाम्रो सफ्टवेयरहरू चाहिँ हामीले प्रयोग गरेका हुन्छौँ नि त्यहाँका, अब हार्डवेयर र सफ्टवेयरहरू दुइटै सफ्टवेयरहरूमा पनि साइबर एट्याक हुनसक्छ। त्यसो भइसकेपछि यो त के भएको भने डेटा सेन्टरमा भएको कुरा त हामीले जब कनेक्ट गरेर डेटा हामीले चाहिँ ट्राफिकमा ल्याउनु पऱ्यो, त्यो ल्याउने बेला त्यो डेटा सेन्टर त प्राइभेट नेटवर्कबाट ल्याउनु पर्ने हुन्छ होइन।
इन्टरनेटमा।
त्यो ल्याउँदाखेरि हामीले के गरेका हुन्छौँ भने ती डेटाहरू पनि हामीले चाहिँ के गर्न सकेका हुँदैनौँ भने त्यो त एउटा चाहिँ यो त पब्लिकली एक्सेसेबल होइन, तर हामीले के गर्छौँ अब इन्टरनेटमा कनेक्ट गरेर त्योबाट हामीले ल्याउँछौँ भने त्यो त पब्लिकली एक्सेसेबल भयो होइन। त्यो भइसकेपछि अब तपाईँलाई कुरा गर्दाखेरि यो डेटाहरू पनि जस्तो अब अर्को क्लाउड डेटा हुन्छ, एउटा चाहिँ क्लाउडमा डेटा राख्ने हुन्छ। अब क्लाउड डेटामा चाहिँ के हुन्छ, तिनवटा किसिमको हुन्छ, एउटा पब्लिक हुन्छ, एउटा प्राइभेट हुन्छ, एउटा हाइब्रिड हुन्छ। त्यो चाहिँ हाम्रो कन्ट्रोलमा हुँदैन। क्लाउडमा हामीले उसको मोबाइलको हामीले आइफोनको आइक्लाउड भन्न भनेको हुन्छौँ नि, अनि त्यो अर्को फिजिकल डाटा सेन्टर हुन्छ, त्यो हाम्रो कन्ट्रोलमा हुन्छ भनेर भने यसमा पनि फेरि एआईबाट अहिले चाहिँ साइबर एट्याकको एआईको यति साइबर सेक्युरिटीका चाहिँ थ्रेटहरू एआईबाट आउन थाल्यो कि आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर पनि हामीले के गर्यौँ भने साइबर एट्याक पनि। अब म तपाईँलाई यहाँनिर अहिले जोडेँ, अहिले तपाईँको बायोमेट्रिकका कुराहरू र आँखाको रेटिनाको कुराहरू गर्नुभएको थियो नि।
हजुर,
जब अब जस्तो त्यहाँ मैले त्यो हाम्रो जस्तो उसको लागि हाम्रो राष्ट्रिय परिचय पत्रको लागि पनि हामीले आँखाको चाहिँ हाम्रो ऊहरू डेटा रेटिनाको डेटा ऊहरू दियौँ, हाम्रो फिङ्गर प्रिन्टहरू बायोमेट्रिकहरू दियौँ भने त्यो कुनै कम्पनी विदेशी कम्पनीले लगेर उसको स्टोरमा स्टोर गर्यो भने एउटा त उसले त्यसलाई मिसयुज गर्दैला देला, अर्को त्यसकोमा साइबर एट्याक भयो भने चाहिँ के गर्न सक्ने भयो भने अब हाम्रो डेटा सेन्टरमा त हामीले के हुन्छ भने सर्टेन मान्छेको एक्सेस हुन्छ, जस्तो डेटा सेन्टरमा त सर्टेन अथोरिटीहरूको IT प्रोफेसनलहरूको त्यसका सर्टेन मान्छेहरूको त्यो फिङ्गर प्रिन्टबाट त्यहाँ त साँचो, त्यहाँ त बाहिर गार्ड राख्ने डाटा सेन्टरको कुरा त त्यो फिजिकल कुरा रह्यो, भित्र गइसकेपछि त हाम्रो बायोमेट्रिकबाट हाम्रो चाहिँ बाट छिर्ने हुन्छ।
रेटिना
जस्तो हामीले एटेन्डेन्स गर्छौँ नि कार्यालयमा, एटेन्डेन्स गर्दा हामीले आँखा देखाउने अनुहार देखाउने बित्तिकै हामीलाई चाहिँ भित्र छिर्न दिन्छ नि। अहिले त हाम्रो मन्त्रालयतिर तपाईँ सचिवहरूज्यूहरूको कोठामा जानुभयो भने पनि त्यो डिजिटल लक राखेको छ तपाईँको होइन, तपाईँ फिङ्गर प्रिन्ट गऱ्यो वा कोड हान्यो भने छिर्ने बनाएको छ। भइसकेपछि त यो डेटाहरू चाहिँ यो चाहिँ हाम्रो एआईले यो हाम्रो फिङ्गर प्रिन्टहरू हाम्रो स्टोरको डेटाहरू मानौ त्यो चाहिँ फ्रान्सेली कम्पनीसँग जुन हाम्रो यो अहिलेको परिचय पत्र छ आइडिएमए, त्यो कम्पनीबाट चाहिँ एट्याक लिइदियो भने त हाम्रो डाटा सेन्टर त उसले सिधै खोलेर साइबर एट्याक गर्न सक्छ।
आइडिएमए भनेपछि राष्ट्रिय परिचय पत्रको डाटा चोरी बिक्री हुँदैन भन्नेहरूलाई चाहिँ यो दरिलो जवाब हो होइन डाक्टर साहब?
एकदम एकदमै एकदमै।
राष्ट्रिय परिचय पत्रको डाटा चोरी हुन्छ, फ्रान्सेली कम्पनीले दुरुपयोग गर्न सक्छ। अहिले जसरी जुन स्थिति राष्ट्रिय परिचय पत्रको योजना अगाडि सारिएको थियो यो आवश्यक होइन यहाँको विचारमा।
अब मैले राष्ट्रिय परिचय पत्र आवश्यक हो कि होइन भन्ने कुरा त मलाई पोलिटिकल कुरा होला, तर मैले तपाईँलाई अनुरोध गर्दाखेरि एउटा कुरा चाहिँ म तपाईँलाई के भन्न सक्छु भने एउटा कुरा चाहिँ के थियो भने हाम्रा डेटाहरूको सुरक्षा गर्नको लागि हामीसँग पहिला डेटा प्रोटेक्सन एक्ट हुनुपर्थ्यो, नम्बर 1, पहिला कानुन हुनुपर्थ्यो, किनभने त्यो दुरुपयोग भयो भने यसलाई सजाय कसरी गर्ने भनेर हामीले कानुन बनाउन कानुनी कारवाही गर्न सकिन्थ्यो। त्यसको कानुन गर्नको लागि हामीले त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले अनुसन्धान गर्ने, अभियोजन गर्ने र फैसला गर्ने न्यायाधीशहरू पनि यो हाम्रो साइबर सेक्युरिटी यो पढेका, यो साइबर ल जानेका मान्छेहरू चाहिँ हुनुपर्थ्यो। त्यो तयारी भइसकेपछि हामीले यो कुरा सुरु गर्नु पर्थ्यो, किनभने यो दुरुपयोग भने के गर्ने भन्ने हाम्रो तयारी हुनुपर्थ्यो। हामीले यो के पनि इन्फ्रास्ट्रक्चर छैन, हामीले त्यो सुरु गरिहाल्यौँ। जस्तो हामीले यस्तै अर्को म तपाईँलाई उदाहरण दिन्छु, तपाईँलाई मैले क्रिप्टो करेन्सीको उदाहरण दिन्छु है। अब क्रिप्टो करेन्सी कति इस्टोनियाले कतिपय देशहरूले यसलाई राष्ट्रिय चाहिँ मुद्रा बनाएको छ है। अब अहिले उसको ट्रम्पले त राष्ट्रपति जितेपछि आफ्नो नामको क्रिप्टो पनि सुरु गर्नुभयो, क्रिप्टोकोबाट पेमेन्ट हुन्छ, संसारमा धेरै देशमा मान्यता प्राप्त छ।
तर हामी कहाँ अपराध हो त्यो।
तर हामीसँग किन गर्यो भने राष्ट्र ब्याङ्कसँग यसलाई ह्यान्डल गर्न सक्ने हामीसँग म्यान पावर भएन। म्यान पावर नभएपछि यसले होइन त्यो ह्यान्डल गर्न सकिँदैन भने यसलाई बन्द गरिदिउँ भनेर बन्द गरिदिउँ भने जस्तो राष्ट्रिय परिचय पत्रमा पनि त हामीले जब हाम्रो डेटा सुरक्षा गर्न सकिँदैन थियो, हामीसँग त्यो म्यान पावर थिएन। यदि हामीले विदेशी कम्पनीलाई दिनु पर्थ्यो होइन भने त हामीले त्यो अहिले लन्च नगरेको भए हुन्थ्यो नि त, हामीलाई त त्यो त हतार भएको थिएन।
भनेपछि यो खतरा छ नेपालीहरूका लागि।
यो त हाम्रो तपाईँ विदेशी कम्पनीसँग, विदेशी कम्पनीले तपाईँका हाम्रा सबै सूचनाहरू जो जो त्यहाँ राष्ट्रिय परिचय पत्रमा जस्तो इभन मै पनि भएको छु, हामी इनरोल भएका छौँ भने त्यो सूचना त चाहिँ त्यो हाम्रो इन्फर्मेसनहरू, हाम्रो क्रिडेन्सियल भन्छ नि, हाम्रो नितान्त गोप्य क्रिडेन्सियलहरू त जुन आउटसाइडरको जिम्मामा त गयो नि त, गएन र?
भनेपछि हाम्रो रेटिना, हाम्रो यो थम, हाम्रो यो ऊहरू चाहिँ त्यो चाहिँ दुरुपयोग हुन सक्छ
थम इम्प्रेसनहरू तपाईँको उहरू त्यो गइसक्यो, त्यो गइसकेपछि हाम्रो जब हाम्रो कन्ट्रोलमा नभएपछि दुरुपयोग हुन्छ नि त। जस्तो तपाईँको घरमा भएको तपाईँको तिजोरीको तपाईँको ऊ चाहिँ साँचो र एक्सेस चाहिँ अर्को कोही मान्छेसँग गयो भने त्यसले जहिले पनि तपाईँलाई चाहिँ चोर्न सक्छ, दुरुपयोग गर्न सक्छ।
भने यो नेपाली कम्पनीहरूलाई अथवा नेपाली प्राविधिकहरूलाई दिएको भए यो सुरक्षित हुन्थ्यो भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
अब यसमा चाहिँ मैले हेरेँ नेपाली प्राविधिकहरू पनि यसको लागि चाहिँ कम्प्याटिबल यो गर्न सक्ने सक्षम हुनुहुन्थ्यो होला, हुनुहुन्थेन होला, हुनुहुन्थ्यो होला।
उहाँहरूले भन्नुभयो त फेसबुकमा, गुगलमा कति ठाउँमा हाम्रै साथीहरू हामीसँगै पढेका गएर ह्यान्डल गरिरहनु भएको छ, हामी पनि सक्छौँ भन्नुभयो।
हो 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 हो, त्यो थियो होला, त्यो गर्न सकिन्थ्यो होला। त्यो पाटो चाहिँ अब उहाँहरूले जस्तो अब इन्टरनेसनल बिडिङ गर्ने, ठेक्का दिने, ठेक्का लिने र उहाँहरू पोलिसी मेकरका डिसिसनका कुरा भए जस्तो त्यतिखेर त अब गृह मन्त्रालयको कुराहरू होला होइन, त्यतिखेर उहाँहरूको कुरा होला, यो पाटोमा म जान चाहिनँ। तर खालि मैले के भन्न चाहेँ भने हामीसँग इभन यही फ्रान्सेली कम्पनीले हाम्रो डेटाहरू दुरुपयोग गर्यो भने मुद्दा लगाउने डेटा प्रोटेक्सन एक्ट हामीसँग छैन। त्यो गरेको हो कि होइन भनेर चाहिँ परीक्षण गर्ने, प्रमाण परीक्षण गर्ने हामीसँग इलेक्ट्रोनिक र डिजिटल एभिडेन्स एक्टहरू हामीसँग छैन, त्यो कानुन छैन हामीसँग। त्यसको लागि कम्प्याटिबल त्यो कुरा बुझ्न सक्ने चाहिँ अनुसन्धानकर्ता छैनन्, त्यो बुझेर यो हो भनेर फैसला गर्न सक्ने हामीसँग न्यायाधीशहरू हुनुहुन्न होइन।
हामीले अलि हतारो गऱ्यौँ है,
हामीसँग त्यही भन्यौँ नि, हामी 18औँ शताब्दीमा छौँ, सूचना प्रविधि 21औँ शताब्दीमा छ। हामीले 21औँ शताब्दीको सूचना प्रविधिलाई चाहिँ हामीले ग्रास्प गर्न खोज्यौँ सबै, तर हामी आफू तयार भएनौँ।
त्यो चाहिँ दुर्भाग्य भयो।
हजुर
अब म अन्तिम अन्तिमतिर छु डाक्टर साहब।
हजुर
जस्तो यो साइबर सेक्युरिटीको हिसाबले डेटाहरू सुरक्षित गर्नका लागि, अब जमिनको सुरक्षा गर्नका लागि हामीसँग स्थल सेना होला, अब हवाई सेना होला, जल सेना होला, हुनेहरूसँग यसको चाहिँ कस्तो सेना बनाएर सुरक्षित गर्न सकिन्छ त साइबर सेक्युरिटीको हिसाबले?
हजुर। अब यसमा चाहिँ तपाईँले योभन्दा अहिले यो चलन चल्तीको भाषामा साइबर सेना, त्यो कसैलाई एट्याक गर्न सोसियल मिडियामा चाहिँ फेक एकाउन्टहरू बनाएर अनि सर्र कमेन्ट गरेर कसैलाई गाली गर्नलाई त्यो बनाएका हुन्छ नि चुनाव लक्षित गरेर होइन, त्यो तपाईँले त्यो भन्न खोज्नुभयो होला।
त्यो हजुर
अब त्यसले र यो फिजिकल सेनाले हामीसँग स्थल सेना जति ठुलो भए पनि, सिमानामा जति ठुलो भए पनि, अब जस्तो अमेरिकामा चाहिँ अमेरिकाको 2016 को इलेक्सनमा चाहिँ रसियाले इन्टरफेरेन्स गर्यो भनेर त कारवाही नै गर्यो। कतिपय त्यहाँ चाहिँ उनीहरूको चाहिँ कतिपय त्यहाँको चाहिँ अमेरिकाको चाहिँ जुन जुन अधिकारीहरू जसले सूचना फ्लो गरिदियो भनेर भन्यो होइन। अहिले पनि चाहिँ के हुन्छ भने साइबर एट्याक, जस्तो अस्ति त्यो डिपसिक भन्ने अहिले चाहिँ चाइनाबाट लन्च भयो, लन्च हुने बित्तिकै त्यसमा चाहिँ यति धेरै साइबर एट्याक आयो कि उसले बाहिरबाटै फर्काइदियो होइन, त्यसलाई सक्सेस हुन दिएन।
हजुर,
भनिसकेपछि यो त कस्तो हुन्छ नि, यो त हाम्रो त बोर्डरलेस क्राइम हो होइन, त्यो हुन्छ। अब अहिले हाम्रोसँग कुरा गर्दाखेरि के हुन्छ भने हामी सेक्युर हुनको लागि त हामीले के गर्नुपर्छ भने एउटा चाहिँ पहिलो कुरो हामीले चाहिँ आफ्नो सेटेलाइट स्टेसन जसरी भए पनि, ऋण लिएर भए पनि, जे गरेर भए पनि आफ्नो इन्डिपेन्डेन्ट सेटेलाइट स्टेसन चाहिँ अर्बिटमा जुन जुन आइटियूले उपलब्ध गराएको हाम्रो चाहिँ स्पेसमा छ, त्यो स्लटमा, हाम्रो स्लटमा हामीले युज गर्नु पऱ्यो र डाइरेक्ट एक्सेस ल्याउनु पऱ्यो, त्यहाँ कसैको कन्ट्रोल भएन, नम्बर वान।
के छ त बारे हाम्रा स्लटमा चाहिँ लिनु
नम्बर टू हामीले के गर्नु पऱ्यो भने त्यो जुन हाम्रो यो UN convention on the law of the sea 1982 छ, त्यसले प्रेसक्राइब गरे अनुसार हामीले के गर्नु पऱ्यो भने समुद्रसम्मको हाम्रो एक्सेस, हाम्रो कन्ट्रीबाट समुद्रसम्म हामीले आफ्नो चाहिँ केबल बिछ्याएर हामीले डाइरेक्ट टियर वान कम्पनीहरूसँगको डेटा डाइरेक्ट एउटा डेडिकेटेड लाइनसँग हामीले नेपालमा ल्याउनलाई हामीले पहल गर्नु पऱ्यो। त्यो गऱ्यौँ भने हाम्रो डेटा कसैको कन्ट्रोलमा पनि हुँदैन, हाम्रो कन्ट्रोलमा हुन्छ।
हाम्रै कन्ट्रोलमा हुन्छ।
त्यही नै हाम्रो सोभरेन्टी, हाम्रो साइबर सोभरेन्टी, त्यसले हाम्रो सुरक्षा गर्छ। अरू कुनै पनि ती दुईवटाभन्दा कुनै उपाय छैन।
अब जस्तो यो कुरा गरिरहँदा कतिपयले के भन्नुहुन्छ भने यत्रो मोबाइल चलाइरहेछौँ होइन, मोबाइल पनि विभिन्न ब्रान्डका चलाइरहेछौँ, सब जाने त कुरा त गइसक्यो त। जस्तो अब लेबनानमा त्यत्रो युद्ध हुँदा त्यहाँनिर वाकीटोकी पड्के होइन, त्यहाँ पेजर पड्के, त्यो सबै भए भने हुने कुरा चाहिँ हाम्रा सबै गइसकेका छन्, केही पनि हाम्रो नियन्त्रणमा छैन, सबै बाहिरिसकेका छ। अब एउटा इन्टरनेटबाट चाहिँ के खतरा हुन्थ्यो र भन्नेहरू पनि छन् कि
त्यो त अब कस्तो हुन्छ भने म तपाईँलाई एक्जाम्पल, त्यो त कस्तो हुन्छ भने अब मलाई कति
आज के छ र सर, सबै ओपन भइसक्यो, सबै खुल्ला किताब भइसक्यो,
अब त्यही त नि, मैले के भन्न खोजेँ भने अब मलाई मेरो सतीत्वमा कतिजनाले एट्याक गरिसके, अब जतिले गरे पनि के फरक पर्यो भनेर महिलाले भन्न मिल्छ र? होइन, मैले यहाँलाई भनेको हाम्रो अवस्था त्यो तपाईँको भनेको उदाहरण त्यसमा लागु भयो नि त। जस्तो मोबाइल डिभाइसेसहरू चाहिँ यी डिभाइसेसहरू जहाँ जहाँ बनेका भए पनि यी डिभाइसहरू स्मार्टफोनहरू इन्टरनेटमा कनेक्सन भएन भने त स्मार्टफोनले त काम गर्दैन, तपाईँको डिभाइस मात्रले त काम गर्दैन। अब तपाईँको इन्टरनेटमा कनेक्सन हुँदा हाम्रो आफ्नो चाहिँ साइबर सोभरेन्टी भयो, हाम्रो इन्टरनेटको सोभरेन्टी हामीले भएर त्यो डेटाहरू सर्भेलेन्समा भएन, अन्त जान सकेन भने त त्यो त हाम्रो कन्ट्रोलमा पनि डिभाइस मात्रै त हो। तर अब हामीसँग समस्या के हो भने त्यो डिभाइस पनि उनीहरूको, कनेक्सन पनि उनीहरूको, त्यो चाहिँ डरलाग्दो भयो क्या हाम्रो समस्या।
त्यो चाहिँ डरलाग्दो हो। दुइटै उनीहरूको भइसकेपछि हाम्रो त केही पनि छैन,
जस्तो इन्डियाबाट हामीले गाडी किनेर ल्याएर चढ्दा स्टियरिङ त हाम्रो हातमा हुन्छ नि त होइन, यो त इन्टरनेटको त स्टियरिङै हाम्रो हातमा भएन।
हाम्रो स्टेरिङ अर्कैको हातमा छ, जुनसुकै बेला पनि दुर्घटना हुनसक्छ होइन।
एक्ज्याक्टली सक्छ।
अब बडो गजब लाग्यो डाक्टर साहब। अन्तिममा यति भइसकेपछि अब यो कार्यक्रम हेर्नु भएको छ सरकारवाला पक्षले, प्रधानमन्त्रीले, सञ्चार मन्त्रीले अथवा सरकारले भने बडो खुसी लाग्थ्यो, कसैले पुर्याइदिए पनि हुन्थ्यो। अब यहाँबाट मैले एउटा सल्लाह के चाहेँ विज्ञताको हिसाबले, डाक्टर साहबले जुन विज्ञता हासिल गर्नुभएको छ यो हाम्रो गौरव पनि हो डाक्टर साहब। नेपालको साइबर स्पेस र सार्वभौमसत्ता, साइबर सार्वभौमसत्ता भनेर हामीले जुन भन्यौँ, कायम गर्नका लागि चाल्नुपर्ने कदमहरू 1 2 3 गरेर भनिदिनु भयो भने उहाँहरूको चेत खुल्थ्यो कि, चेतना खुल्थ्यो कि र हामी सुरक्षित हुन्थ्यो कि?
अब एउटा मैले यसलाई दुईवटा फ्याक्टरमा भन्न चाहेँ।
एउटा हामीले हाम्रो इन्टरनेसनल, हाम्रो एउटा राष्ट्रिय र चाहिँ अन्तर्राष्ट्रिय दुईवटा हामीले पहल गर्नुपर्ने हुन्छ। जस्तो राष्ट्रिय एउटा अन्तर्राष्ट्रिय स्तरमा मैले यहाँलाई अहिले नै भनिसकेँ, हामीले चाहिँ के गर्नु पर्यो भने हाम्रो टेरिटोरियल हाम्रो चाहिँ जुन सी एक्सेससम्मको ल्यान्डलक कन्ट्रीले प्रयोग गर्ने सी एक्सेसको राइट प्रयोग गरेर हामीले केबल बिछाउनु पऱ्यो एउटा कुरा, हाम्रो आफ्नो डेडिकेटेड केबल हुनु पऱ्यो एउटा कुरा। अर्को भएन भने हामीले सेटेलाइट, हामीले आफ्नो आफ्नो चाहिँ सेटेलाइट लन्च गर्नु पऱ्यो र हामीले त्यसलाई चाहिँ हाम्रो डेटा सुरक्षित त्यसलाई त्यसबाट हामीले इन्टरनेटको हामीले चाहिँ इन्टरनेटको सर्भिस हामीले आफ्नो बनाउनु पऱ्यो दुईवटा कुरा। अर्को कुरा इनल्यान्डमा हाम्रो कन्ट्रीले गर्नुपर्ने कुरा तत्कालै हामीले के गर्नु पऱ्यो भने डेटा सुरक्षा, डेटा प्रोटेक्सन एक्ट हामीलाई तुरुन्तै चाहियो, हामीलाई साइबर सेक्युरिटीको कानुन तुरुन्तै चाहियो। अनि हामीलाई अहिले चाहिँ के चाहियो भने तुरुन्तै चाहिँ हामीलाई यो इलेक्ट्रोनिक इभिडेन्स र चाहिँ डिजिटल इभिडेन्सको हामीलाई कानुन चाहियो। अनि हामीले त्यो अनुसारका ह्युमन रिसोर्सहरू हामीले तयार पार्न पऱ्यो। अनुसन्धान गर्नेमा पनि, फैसला गर्ने अदालतमा पनि हामीले साइबर चाहिँ सेक्युरिटी र साइबर क्राइम जानेको मान्छेहरू र त्यसको विषय पढेको मान्छेहरू हामीले एटलिस्ट जति सकिन्छ, जति उपलब्ध हुन्छ त्यति हामीलाई चाहियो, त्यति रिटेन गर्न सक्नु पऱ्यो। त्यो साइबर सेक्युरिटीको लेभलमा पनि हाम्रो साइबरको जुन यहाँले भन्नुभयो 101 इन्जिनियरहरू हामीसँग बजारमा एभाइलेबल छन्, तर हामीलाई हाम्रो कन्ट्रीले के गर्ने हुन्छ त्यो सेवा लिन नसकेर विदेशी कम्पनीलाई हामीले दिनु परेको हुन्छ। भनेपछि यस्तो पोलिसी बनाउनु पऱ्यो कि हामीले उहाँहरूको सर्भिस लिन सक्नु पऱ्यो, उहाँहरूलाई हामीले रिटेन गर्न सक्नु पऱ्यो। त्यो त राष्ट्रले पोलिसी बनाउन सक्नु पऱ्यो नि त, तुरुन्तै पोलिसी बनाउन सक्नु पऱ्यो। र यदि हामीले हामीलाई सभरेन कन्ट्री भनेर हामीले आफूलाई दावा गर्ने हो भने, हामीले सबै डिजिटाइजमा जाने हो भने, डिजिटल वर्ल्डमा जाने हो भने कि त हामी ब्याक टु नर्थ कोरियाको अवस्थामा जानु पऱ्यो र हामीले डिट्याच हुनु पऱ्यो आउटर वर्ल्डबाट र हामीले हिजोका पोका पुन्तु र फाइलका हिसाबमा काम गर्नु पऱ्यो। होइन, हामी डिजिटाइज हुन्छौँ, हामी त्यसपछि इ कमर्सका कुराहरू गर्छौँ, हामी इ गभर्नेन्सका कुराहरू गर्छौँ, हामीले चाहिँ स्मार्ट चाहिँ गभर्नेन्सका कुराहरू गर्छौँ। त्यो भन्ने हो भने त हामीले यी कुराहरू त इन्फ्रास्ट्रक्चरहरू त हामीले गर्नै पर्छ र सबभन्दा पहिलो लगानी भनेको हामीले आफ्नो सेटेलाइटमा लगानी गर्नुपर्छ र हाम्रो कुटनैतिक चाहिँ वार्ताहरू हामीले के गर्नुपर्छ, इन्डियासँग सन्धि गरेर सम्झौता गरेर भए पनि हामीले के गर्नुपर्छ भने डाइरेक्ट हामीसँग त्यो एक्सेस सबमरिन केबलमा हाम्रो एक्सेस हुनुपर्छ।
सबमरिनमा होइन भने डिजिटल्ली ठुलो डिजास्टर हुने खतरा चाहिँ देखियो है। मैले मेरो तर्फबाट यति बेलासम्मको कुराकानी,
अब तपाईँलाई स्टारलिङ्कको कुरा गर्नु होला, स्टारलिङ्क पनि डाइरेक्ट हामीले ल्याउन सक्छौँ, त्यसमा त इन्डियासँग जानु परेन, अर्को देशसँग चाइनासँग जानु परेन भनेर भयो भने नि त्यो गर्दाखेरि भुटानले पनि त्यो स्टारलिङ्क प्रयोग गरेको छ होइन।
त्यो त हाम्रो प्रधानमन्त्रीले एलन मस्कसँग संवाद पनि गर्नु,
स्टारलिङ्क पनि त एउटा व्यापारीको, एलन मस्कको एउटा व्यापारीको कम्पनी हो, यो स्पेस एक्स भन्ने कम्पनी हो, उहाँहरूको एलन मस्कको कम्पनी हो।
त्यो पनि सुरक्षित छ भन्ने ग्यारेन्टी।
त्यो कम्पनी हुँदा उसको व्यापारीको र उसले चाहिँ हामीलाई सप्लाई गर्ने डेटाहरूमा पनि त त्यो त डिजिटल फुटप्रिन्ट भन्छौँ कि हामी, त्यो डेटाहरू जो सर्भरबाट जाने डेटाहरू त थर्ड पार्टी थर्ड उसमा त गइसकेका हुन्छ।
हाम्रो सम्झौता भएको हुँदैन। जस्तो इन्डियासँग ल्याउँदाखेरि इन्टरनेटमा तिमीहरूको पहुँच कति, तिमीहरूले कहाँ कहाँसम्म हाम्रा डेटाहरू हेर्न सक्ने, चोर्न सक्ने, अथवा तिमीहरूले हेर्न पाउने र नपाउने भन्ने हुन्छ कि हुँदैन?
मलाई अहिले मेरो जानकारीमा रहेसम्म हाम्रो नेसनल गेटवे हाम्रो छैन। अनि हामीले के गरेका छौँ भने आइएसपीहरूलाई सिधै इन्डियासँग जस्तो अरू अरू फिजिकल सामान किने जस्तो गरी डेटाहरू ब्यान्डविथ किन्नको लागि हामीले उनीहरूलाई अनुमति दिएका छौँ।
मन लाग्दी
उनीहरूले त्यो कम्पनीसँग डाइरेक्ट जस्तो हाम्रो दूरसञ्चार प्राधिकरणले चाहिँ सपोज गरौँ इन्डियाको कुनै कम्पनीसँग डेटा लिएर एग्रिमेन्ट गरेर लिएर हाम्रो आइएसपीलाई दिएको होइन, हाम्रो आइएसपीहरूले सिधै किनेका छन्।
भने चाउचाउ किने जस्तो बजारमा गएर
एक्ज्याक्टली सिधै किनेका छन्। त्यो किन्दा उनीहरूले उनीहरूको शर्त अनुसार सबै मानेर किने हुन्छ, दुई पक्षीय राज्यको सम्झौता भएर यो भएको अवस्था छैन।
मैले भनिहालेँ। अब फेरि
त्यो पनि फेरि स्टेटसँग होइन नि त, त्यो त प्राइभेट कम्पनीसँग हो नि त, इन्डियन गभर्मेन्टसँग लिएको होइन नि त।
ओहो, मैले दोहोऱ्याएँ डाक्टर साहब, फेरि ठुलो डिजिटल्ली डिजास्टरको खतरा।
अहिले त हामी त त्यहाँको प्राइभेट कम्पनीसँग गरेका छौँ नि त, एयरटेल र टाटा।
आँखा खुलोस्, दूरसञ्चार प्राधिकरणले हेरोस् सबभन्दा पहिला, उसले सरकारलाई झोकझक्याओस्। डाक्टर साहब, मैले सोध्न बिर्सेका, यहाँलाई भन्न मन लागेका कुरा, जस्तो यो त मेरो लागि एकदमै जार्गन वर्डहरू पनि हुन्छ कतिपय, टेक्निकल्ली मेरो लागि एकदमै चुनौतीपूर्ण कुरा थियो। मैले कति गर्न सकेँ, कति अब यहाँ समुद्र हुनुहुन्थ्यो, त्यहाँबाट कति पानी लिन सकेँ मैले थाहा छैन, दर्शकले मूल्याङ्कन गर्नु होला। मैले सोध्न छुटाएका र यहाँले भन्न खोजेका कुरा के थिए?
अब हजुरलाई कुरा गर्दा यो टेक्निकल्ली अब यो धेरै कुराहरू चाहिँ कस्तो हुन्छ नि, प्राविधिक विषयहरू हुन्। म पनि तपाईँलाई भन्दा यो हाम्रो यसको साइबर सेक्युरिटीको चाहिँ आइटीको प्रोफेसनल, साइबर सेक्युरिटीको प्रोफेसनल होइन। म चाहिँ यो सूचना प्रविधि र कानुनको होइन चाहिँ त्यसको चाहिँ म विद्यार्थी हुँ तपाईँलाई भन्दाखेरि होइन। म साइबर लको साइबर क्राइमको विद्यार्थी हुँ र सोसियल मिडिया साइबर ल साइबर क्राइमको विद्यार्थी हुँ। त्यो हुँदाखेरि मैले कुरा के हुन्छ भने यो पोलिटिकल ल भन्छौँ नि हामी, साइबर सेक्युरिटीका कुराहरू, सोभरेन्टीका कुराहरू हामीले ल्याउँदाखेरि त यो त पोलिटिकल साइन्सको विषय पनि आउँछ नि त।
पोलिटिकल ल एन्ड पोलिटिक्सका कुराहरू पनि आउँछन्। यो आइसकेपछि यो सोभरेन्टीका कुराहरूमा हाम्रो सचेतना चाहिँ हामीले यो जानेको कुराहरू भएर मैले यहाँलाई सेयर गरेको। अब जस्तो IT प्रोफेसनहरूलाई त त्यो ब्यान्डविथ कति स्पिडको आयो, हामीले कति स्पिडको हामीले त्यो इन्टरनेट चाहिँ स्पिड हामीले कति प्रयोग गर्न सकेका छौँ, हाम्रो कति छ। जस्तो म तपाईँलाई एउटा चाहिँ अब एउटा इन्ट्रेस्टिङ क्या यो चाहिँ ब्यान्डविथको स्पिड हुन्छ नि, यो इन्टरनेटको स्पिड हुन्छ नि, इन्टरनेटको स्पिड चाहिँ कस्तो हुँदो रहेछ भन्ने तपाईँलाई रमाइलो म एउटा दिइदिन्छु। यो सबभन्दा ठुलो हाइएस्ट इन्टरनेटको स्पिड भएका कन्ट्रीहरू पाँचवटा रहेछन् क्या। सबभन्दा बढी फर्स्ट सिङ्गापुर, दोस्रो युएई, तेस्रो हङकङ, चौथो चिली र पाँचौँ युएसए रहेछ। अब म सपोज तपाईँलाई सिङ्गापुरको कुरा गरौँ भने अब डाउनलोड स्पिड चाहिँ के रहेछ भने यो 284.13 छ यसको मिडियन स्पिड भने एभरेज 101.75 छ भने अब हाम्रो इन्डियाको कस्तो छ भने त्यसैको डाउनलोड स्पिड चाहिँ यो मिडियन चाहिँ 61.84 अनि एभरेज स्पिड चाहिँ 47.99 छ इन्डियाको है। अब रह्यो हामीले नेपालमा ल्याउने चाहिँ हामीसँग कस्तो छ भने यो डाउनलोड स्पिड चाहिँ हामीसँग 67.17 चाहिँ मिडियन र एभरेज भनेको चाहिँ 19.99। अब यो मिडियन र एभरेज भनेको के हुँदो रहेछ भने अब यो चाहिँ कस्तो हुन्छ नि हाई स्पिड प्रयोग गर्ने र लो प्रयोग गर्नेको बिचको हो मिडियन भनेको। एभरेज भनेको हाम्रा युजरहरूले टोटल युजरहरूले हामीले कति स्पिड प्रयोग गरेका छौँ भन्दा टोटल हामीले चाहिँ 19.99 चाहिँ एभरेज चाहिँ के छ भने एमबिपिएसमा है डाउनलोड स्पिड हामीले नेपालले अहिले प्रयोग गरेका छौँ भने त्यही डाउनलोड स्पिड अमेरिकाले 136.48 छ प्रयोग गरेका छ। अनि हाम्रो त्यो कस्तो हुन्छ नि यो आइटीको हामीले काम गर्दा जति हामीले चाहिँ त्यो साइबर सेक्युरिटीमा काम गर्ने मान्छेहरू हुन्छन् उनीहरूको स्पिडले नै अब जस्तो त त्यो भएर त जस्तो म इक्जाम्पल गाडीकै हकमा पनि अमेरिकामा 7, 8, 9, 10 लेनका हाइवे हुन्छन्, स्पिडमा 100 माइल 200 120 माइलमा गाडी कुद्छन्। हाम्रो यहाँ साना साना रोड हुन्छन्, 40-50 स्पिड हामीले लेखेको बसेको हुन्छ।
ठ्याक्कै त्यही रहेछ,
ठिकै हो, ठ्याक्कै त्यही हो, हाम्रो इन्फ्रास्ट्रक्चर जस्तै हो यो पनि हो।
हरेक कुराबाट हामी पछाडि छौँ भन्ने कुरा
भनिसकेपछि अब हामीले यहाँलाई फाइनल्ली यहाँलाई भन्नुपर्दा म हाम्रो अर्थमन्त्रीज्यूलाई, हाम्रो सरकारलाई, म हाम्रो प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, सरकारलाई म के अनुरोध गर्छु भने सबभन्दा पहिला हामीले आफूले इन्टरनेट सोभरेन्टी अनि साइबर स्पेस सोभरेन्टी मेन्टेन गर्नु पर्यो। तरिका मैले अहिले बताएँ यहाँहरूलाई। अर्को हामीले के गर्नु पर्यो भने त्यसमा चाहिँ जब कुनै क्राइम भयो, हाम्रा डेटाहरू चाहिँ यसरी मिसयुजहरू भए हाम्रै नेसनल कम्पनीले पनि मिसयुज गर्न सक्छन्, हाम्रै ब्याङ्कले पनि सक्छन्, हाम्रा अरू कार्यालयहरूले पनि सक्छन्। भयो भने त्यसलाई कन्ट्रोलमा ल्याउनलाई हामीसँग डेटा प्रोटेक्सन एक्टहरू हामीलाई चाहियो, साइबर सेक्युरिटी एक्ट चाहियो, हामीसँग साइबर क्राइमको एक्ट चाहियो, त्यो तुरुन्तै बनाउनु पऱ्यो।
एक्ट चाहियो।
अहिले सोसियल मिडिया एक्टको हामीले कुराहरू आइरहेको छ, त्यसले यसलाई सम्बोधन गर्दैन, त्यो हामीले तुरुन्तै त्यो बनाउनु पऱ्यो। अनि अर्को चाहिँ के गर्नु पऱ्यो भने हाम्रो चाहिँ जस्तो इन्जिनियरहरू पनि जस्तो यसमा आइटीको एक्सपर्ट इन्जिनियरहरूलाई हामीले आफ्नो कन्ट्रीमा रिटेन गरेर बाहिर नजाने, ब्रेन ड्रेन हुने नहुने अवस्थाहरूको पोलिसी ल्याउनु पऱ्यो। हामीले कोर्टहरूमा न्यायाधीशहरू नियुक्ति गर्दाखेरि पनि साइबर सेक्युरिटी र साइबर क्राइमको जानेको मान्छेहरू पाएसम्म नियुक्ति गर्नु पऱ्यो। लयरहरू पनि मध्येबाट पनि हामीले रिक्वेस्ट गरेर हामीले ल्याउनु पऱ्यो, त्यसरी नियुक्ति गर्नु पऱ्यो। अनि हामीले प्रहरीमा पनि, हामीले सरकारी वकिलमा पनि त्यस्ता ह्युमन रिसोर्स ल्याउनु पऱ्यो। युनिभर्सिटिजहरूमा यो विषयहरू पढाउनु पऱ्यो, ट्रेनिङ एकदम हेभिली यसमा ट्रेनिङहरू दिनु पऱ्यो। अब यो कुराहरू गरेर हामीले आफूलाई इन्टरनेसनल चाहिँ स्ट्यान्डिङमा चाहिँ यो 21st सेन्चुरीको जुन अहिलेको साइबर यो आइटीको इन्फर्मेसन टेक्नोलोजी एक्टमा हामीलाई पनि कम्प्याटिबल बनाउनको लागि पहिला त आफ्नो हैसियत बढाउनु पऱ्यो नि त। हामीले त त्यो लेभल बनाइसकेपछि नै त्यो लिने हो, तपाईँको त्यो सुविधा लिने हो। म त्यति चाहिँ अनुरोध गरेँ अहिले।
हस् डाक्टर साहब, कति गर्न सकेँ थाहा छैन, तर तैपनि यो प्रयास गरेँ।
धन्यवाद, धन्यवाद उमेशजी,
यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो, यो महत्त्वपूर्ण समयमा यो महत्त्वपूर्ण र फरक खालको विशेष विषयमा जानकारी गराइदिनु भयो। यहाँको विज्ञताको कदर गर्दै यहाँबाट जुन कुरा प्राप्त गर्न सक्यो आम दर्शकका लागि, राष्ट्रका लागि थोरै भए पनि केही टेवा पुग्छ कि भन्ने आशा गरेका छौँ। यहाँलाई फेरि एकपटक हार्दिक नमन गर्न चाहन्छु डाक्टर साहब।
धन्यवाद उमेश, thank you so much.
हस्।